रवि लामिछानेको सहकारी ठगीमा प्रत्यक्ष संलग्नता छैन। त्यसमा त कुनै पनि त्यो if but so भन्ने नै भएन। रवि लामिछानेले नेपालको ऐतिहासिक गर्व र गौरवका आधारमा राष्ट्र संस्थात्मक शासन प्रणालीको अपरिहार्यता छ भनेर राष्ट्र संस्थात्मक शासन प्रणालीको प्रवाहलाई बोकेका छन्। रवि लामिछाने पनि भिजिट भिसामा जानुभएको थियो, त्यस कारणले मैले पनि भिजिट भिसा जान दिएको अनुमति चाहिँ कानुन बमोजिमै हो भन्ने विषयले त्यो एउटा चाहिँ सार्वजनिक पदोस्थापनमा बसेका व्यक्तिहरूले त्यो हरकत गर्दैन। मैले त गरिहाल्थेँ, तर फलानाका कारणले गर्दा मैले पनि गरेको जुन अपराधजन्य क्रिया छ त्यो चाहिँ क्षम्य हुनुपर्छ भन्ने जुन ढङ्गबाट माननीय गृहमन्त्रीजी प्रस्तुत हुनुभएको छ, त्यो भनेको के हो भन्नु चाहिँ मानव योग्यताको असक्षमताको 2700 वर्षको इतिहास अगाडिको इतिहासलाई पुनरावृत्ति गरेको अवस्था हो। मैले गरेका विषयमा पनि छानबिन हुनुपर्दछ, म उप पनि सुनवाई हुनुपर्दछ र यदि त्यो क्रिया कसैले गरेको छ भने त्यो क्रियाका सन्दर्भमा त्यो पनि जवाबदेही र जिम्मेवार हुनुपर्दछ भन्ने साहस, नैतिकता र योग्यता सार्वजनिक पदोस्थापनमा बसेका व्यक्तिले कायम राख्नु पर्दछ। कसैले गरेको चाहिँ अपराध मेरो उन्मुक्तिको आधार चाहिँ होइन। यो भिडतन्त्र हो। उसले बोलिराखेका विषय कसैले सुने होला त्यहाँ तल सांसद हुँ भन्नेले त्यो निजताको पराकाष्ठा। हिजो 10 वर्ष जनयुद्धमा राजनीतिक आतङ्कवादका नामबाट, धनयुद्धको आतङ्कवादका नामबाट जनताको गर्दन रेटेर पैसा उठाउने क्रिया, अहिले राज्यले निर्धारण गरेको करका मापदण्डबाट आर्थिक आतङ्कवादका नामबाट सर्वहारा नेपाली जनताको संहार गर्ने क्रिया भएको छ। अब नेपाली जनताको चेतनाले के स्थापित गर्नु पर्यो भने आर्थिक आतङ्कवादका माध्यमबाट सर्वहाराको समाप्त गर्नका विरुद्धमा नेपाली जनता उठ्न आवश्यक छ। 2046 सालभन्दा पछाडि राजा महेन्द्रले स्थापना गरेका कतिवटा उद्योग धन्दा कल कारखानाहरू बेचिए, त्यसको मूल्याङ्कन गर्नुपर्छ कि पर्दैन? 2046 सालभन्दा अगाडि विश्वमा नेपाली कामदारहरूको हैसियत के थियो, आज नेपाली कामदारहरूको हैसियत के छ विश्वमा? गृहमन्त्रीले त्यो संसद भन्छन् है, त्यहाँ त्यो संसदमा बस्ने मान्छे नैतिकताका दृष्टिकोणले सांसदको लायक छन् कि छैनन्? कतिसम्म मान्छे देखेको छु भने अगाडिको मान्छेले टेबलमा बजाए, हात बजाए बजाएन भने यसो हेरेर टेबलमा हात बजाउने पनि सांसद रहेछ। अनि हिजो त्यत्रो सार्वजनिक रूपमा घडी चोरेको अभियोग लगाए मान्छे अनि उसले के हरकत गर्छ? चोरी गर्ने, जालसाज गर्ने क्रिया ज्यान मार्ने क्रियाभन्दा पनि खतरनाक क्रिया हो। सार्वजनिक रूपमा घडी चोरेको अभियोग लागेको छ, तथ्य के स्थापित छ? घडी पहिला हराएको भन्ने प्रचार हुन्छ, घडी पहिला हराएको भन्ने प्रचार भइसकेपछि घडी भेटियो भन्ने प्रश्नको जवाफ आउँछ। पहिला घडी भेटिएको भने भए चोरीको अभियोग लाग्दैन थियो। घडी कहाँ भेटियो? काठमाडौँबाट हरायो। भेटियो कहाँ भेटियो? ओखलढुङ्गामा भेटियो। तथ्यले के स्थापित गर्छ? त्यो भूमिकामा रहेको मान्छेबाट मुलुकले के एक्सपेक्टेसन गर्छ? एउटा समितिको सभापति सार्वजनिक रूपमा घडीको प्रश्न जोडिएको छ, अब त्यति धेरै त निच भएर नभनौँ। अर्को जसले चाहिँ लेखाको परीक्षण गर्छ उसकी श्रीमती सहकारी ठगको चाहिँ अभियोग छ। गणतान्त्रिक व्यवस्थाको चाहिँ संसदीय समिति भनेर परिभाषित गर्यो। जसले सहकारी ठगमा मेरी श्रीमती छन्, तर श्रीमतीले गरेको व्यवहार मलाई थाहा छैन। किन थाहा छैन भन्दाखेरि उनलाई सहकारी ठगको चाहिँ अभियोग छ। त्यो गणतान्त्रिक प्रणालीको त्यो संसदीय समितिका चाहिँ माननीय सभापतिहरू, त्योभन्दा तपाईँलाई गर्वको अनुभूति हुन्छ कि दुःखको अनुभूति हुन्छ कि अयोग्यताको अनुभूति हुन्छ कि अनैतिकताको अनुभूति हुन्छ? त्यो संसदीय जुन समिति बनेको छ त्यो विशुद्ध रूपमा त्यो गैरकानुनी क्रिया हो। त्यस्ता विषयमा संसदीय समिति गठन हुँदैन। संसदीय भूमिकामा रहेको कुनै पनि व्यक्तिले चाहिँ त्यो ढङ्गको क्रिया गर्न सक्दैन। रवि लामिछानेको सहकारी ठगीका विषयमा पनि यही उत्तर दिएको थियो। त्यो संसदीय जुन समिति गठन भएको छ त्यो असंवैधानिक क्रिया छ। संसदीय समिति केका निमित्त बन्छन् भन्दाखेरि कुनै यस्तो विषय छ त्यो विषयले संसदको जटिलतालाई सहजतामा रूपान्तरण गर्नका निमित्त संसदमा समितिहरू गठन हुने हुन्छ। जसले अपराधजन्य क्रिया गरेको छ त्यो अपराधजन्य क्रिया तर कस्तो अवस्थामा त्यो गठन हुन्छ भन्दाखेरि राज्यको कानुन कार्यान्वयन गर्ने निकाय मृत अवस्थामा छ भने बल्ल चाहिँ संसदले चाहिँ राज्यको कानुन कार्यान्वयन गर्ने अख्तियारी प्राप्त गरेको मानिन्छ र संसदीय समितिहरू गठन हुन्छ।
त्यसो भने यो कृत्य विधेयकमाथिको अनुसन्धान कसले गर्नु पर्थ्यो?
त्यो प्रहरीले गर्नु पर्थ्यो।
प्रहरीले सार्वभौम संसदमाथि छानबिन गर्न आउनु,
त्यो सांसदको हैसियतले होइन, सांसदले त्यो हरकत गर्छ, त्यो हरकत गर्ने मान्छे सांसद हुन्छ, त्यो अपराधजन्य हरकत गर्ने मान्छे सांसद हुन्छ। तपाईँ कुन दुनियाँमा हुनुहुन्छ? संसदले चाहिँ कृत्य काम गर्छ मान्य सांसद भएको मान्छेले? इभन संविधान र कानुनले पनि त्यो कुरालाई परिकल्पना गरेको छैन। मेरा सबअर्डिनेटले गरेको क्रियाकलाप, मभन्दा अधीनस्थहरूले गरेका क्रियाकलापहरू कुनै अपराधजन्य क्रिया छन् भने त्यसको जवाबदेही र उत्तरदायी म हुन्छु भन्ने हैसियत राख्छ सभापतिले।
म माथि छानबिन होस् भन्न सक्नु पर्थ्यो।
सक्नु पर्थ्यो होइन, सक्नुपर्छ,
गृहमन्त्रीज्यूले पनि म माथि छानबिन होस्,
होस्, हुनुपर्छ भन्न सक्नुपर्छ। त्यो शासकीय योग्यता भनेको, त्यो शासकीय चरित्र भनेको मैले होइन, मेरा अधीनस्थले गरेछ, त्यो सभापति हुन्छ। नेपालमा कम्युनिस्ट भन्ने नै छैन।
एमाले के हो, माओवादी के हो,
भुँडी हेर्नुहोस् न, भुँडी हात मिलाउँदाखेरि भुँडी ठोकिन्छ अनि त्यो कम्युनिस्ट हुन्छ।
पेट ठुलो हुनेहरू कम्युनिस्ट हुन सक्दैन।
संसारको कुनै पनि देशमा सार्वजनिक स्वामित्वका आधारमा अर्थव्यवस्था सञ्चालन भएको देश छैन।
एउटा पनि कम्युनिस्टले सत्य बोल्दैन, नेपालको मात्रै होइन। अनि कार्ल मार्क्सले के गर्थे, यहाँका कम्युनिस्ट भन्नेहरू के गर्छन्, एउटा युवा नेताले के गर्छन्, त्यो चेलीलाई कहाँ वामपन्थी हुन्छ, दामपन्थी हो। कम्युनिस्टहरूको संसारको सबैभन्दा पहिलो सङ्गठन कहाँ खोलिएको थियो भनेर सोध्नु न एकचोटि, बेलायतमा खोलिएको थियो। लाल सलाम कसले बनाइदिएको, कसले भन्न सिकाएको? लाल सलाम भन्ने हात यसो गरेर कसले सिकाएको? अमेरिकाले सिकाएको। कमरेड भन्ने शब्द कहाँको? प्राचीन लेटिन भाषाबाट आएको। अनि मार्क्सले परिभाषा गरे मुताबिकै कम्युनिस्टहरू संसारमा प्रभाव भइराखेका छन् भन्ने ठान्नु भएको छ। कम्युनिस्ट फिलोसफी मुताबिकको तपाईँले लगाएको सर्ट र वर्षमान पुनले लगाएको सर्ट विचार गर्नु न, तपाईँ कम्युनिस्ट हो कि उहाँ कम्युनिस्ट? भुँडी हेर्नुहोस्, शेरबहादुर देउबाको भुँडी हेर्नुहोस्, ऊ पुँजीवादी पार्टीको नेता हुन्। राजेन्द्र लिङ्गदेन सामन्तवादी पार्टीका नेता हुन्, उनको भुँडी हेर्नुहोस्। पशुपति शमशेरको हेरे पनि हुन्छ। अनि खड्गप्रसाद ओलीको हेर्नुहोस्, बाबुरामको भुँडी पनि हेर्नुहोस्, माधव नेपालको भुँडी पनि हेर्नुहोस्, उहाँको हरकत पनि हेर्नुहोस्। घाँस खोसेर खाने कम्युनिस्ट हुन्छ, क्यान्टोनमेन्टको घाँस खोसेर खाने कम्युनिस्ट हुन्छ। अनि छोरीका चप्पल र ब्याग हेर्दाखेरि त्यो ब्याग 2044-45 साल अगाडिपट्टि प्रचण्डको के अरे चाहिँ सम्पत्तिको तपाईँको सम्पत्ति बराबर थियो होला अथवा तपाईँको धेरै माथि थियो होला। आज त्यही हरकत हुन्छ कम्युनिस्ट भन्नेको।
समय परिवर्तनसँगै परिवर्तन भयो नि, आधुनिकताले अलिकति फरक पनि देखायो।
आधुनिकताले होइन, कम्युनिस्ट भनेको आचरण पनि हो, व्यवहार पनि हो। शास्त्रले के भनेको छ? सर्वहाराको अधिनायकत्व स्थापना गर्ने, व्यक्तिवादमा विश्वास नगर्ने, 35 वर्षसम्म पार्टीको अध्यक्ष हुने कम्युनिस्ट हुँदो रहेछ, मानिन्छ त्यस्तो। मार्क्सवाद भनेको त मेकानिकल रिप्रोडक्सन रहेछ, फोटोकपी रहेछ अरे के, सत्य होइन।
हाम्रो साथमा डाक्टर महेन्द्रजङ शाह हुनुहुन्छ। सर स्वागत छ, नमस्कार।
नमस्कार।
गृहमन्त्रीमाथि मानव तस्कर गरेको भिजिट भिजा मार्फत सेटिङ गरेर नेपाली नागरिकलाई विदेशमा जान बाध्य बनाइएको भनेर एउटा प्रकरणमा उहाँको नाम मुछिएको छ। हिजो मात्रै उहाँले संसदको रोस्टमबाट पूर्व गृहमन्त्री रवि लामिछानेमाथि पनि एक किसिमको लाञ्छना लगाउनु भयो। पूर्व गृहमन्त्री रवि लामिछाने जब अमेरिका जानुभएको थियो उहाँ पनि भिजिट भिजामै जानुभएको होइन र, उहाँले भिजिट भिजामा गएर अमेरिकामा गएर ग्रिन कार्ड लिएको होइन र भनेर आरोप लगाउनु भयो। गृहमन्त्रीको कुर्सीमा बसेर सार्वभौम संसदको रोस्टमबाट त्यसरी कुनै व्यक्तिमाथि लाञ्छना लगाउनु कतिको न्यायोचित हो डाक्टर साहब, के लाग्छ तपाईँलाई?
होइन, सार्वजनिक पदस्थापनमा बसेको व्यक्तिका सन्दर्भमा एकचोटि के हुन्छ, के थियो भने संसारमा एकचोटिको चलन चाहिँ के थियो भने आजभन्दा करिब 2700 वर्ष अगाडि प्राचीन रोममा, ग्रिसमा, एथेन्समा चाहिँ नि एउटा अत्यन्त ठुलो प्रचलन थियो क्या, रोगकै रूपमा कुनै पनि विषयवस्तुलाई सार्वजनिक पदस्थापनमा बसेका व्यक्तिले एलोगोराइज गर्ने भन्थे। एलोगोराइज गरेको भन्नेको कारण के, त्यसको अर्थ चाहिँ के भने मैले त गरिहाल्थेँ तर फलानाका कारणले गर्दा भन्ने एउटा दोषारोपण गर्ने, त्यसले पनि गरेको हो, त्यस कारणले मैले गरेको कार्य चाहिँ क्षम्य हुनुपर्छ, अर्थात् त्यसले पनि अपराध गरेको थियो, त्यस कारणले मैले पनि गरेको जुन अपराधजन्य क्रिया छ त्यो चाहिँ क्षम्य हुनुपर्छ भन्ने जुन ढङ्गबाट मान्य गृहमन्त्रीजी प्रस्तुत हुनुभएको छ, त्यो भनेको के हो भन्नु चाहिँ मानव चेतनाको, मानव योग्यताको, असक्षमताको 2700 वर्षको इतिहास अगाडिको इतिहासलाई पुनरावृत्ति गरेको अवस्था हो। रवि लामिछाने पनि भिजिट भिसामा जानुभएको थियो, त्यस कारणले मैले पनि भिजिट भिसा जान दिएको अनुमति चाहिँ कानुन बमोजिमै हो भन्ने विषयले त्यो एउटा चाहिँ त्यो विषय चाहिँ के गर्छ भन्नुहुन्छ भने सार्वजनिक पदस्थापनमा बसेका व्यक्तिहरूले त्यो हरकत गर्दैन,
तर अब त गृहमन्त्रीले भन्न सक्नुहुने भयो नि त, हिजोका गृहमन्त्रीले पनि यसै गरेका थिए, अस्तिकाले पनि यसै गरेका थिए, मैले त के मैले गरेर के भयो त भन्ने खालको अभिव्यक्ति होइन रे, के लाग्छ तपाईँलाई?
होइन होइन, यसो म अपराधशास्त्रको पनि विद्यार्थी हुँ, सामान्य विद्यार्थीको हैसियत राख्दछु, अपराधशास्त्रको पनि म सामान्य विद्यार्थीको हैसियत राख्दछु। त्यो विषय जसरी बोलिन्छ नि, त्यो बोलिने विषय जुन छ नि, त्यो अपराधबाट म उन्मुक्ति प्राप्त गर्छु भन्ने आधार चाहिँ होइन। यसरी बुझौँ हामीले, त्यो आधार चाहिँ होइन। मैले गरेका विषयमा पनि छानबिन हुनुपर्दछ, म कसुरदार देखिएँ भने म उप पनि सुनवाई हुनुपर्दछ भन्ने, र यदि त्यो क्रिया कसैले गरेको छ भने त्यो क्रियाका सन्दर्भमा त्यो पनि जवाबदेह जिम्मेवार हुनुपर्दछ भन्ने साहस, नैतिकता र योग्यता सार्वजनिक पदस्थापनमा बसेका व्यक्तिले कायम राख्नु पर्दछ। त्यो विषय हो, विषय चाहिँ। त्यस कारणले कसैले गरेको चाहिँ अपराध, गरेको अपराध मेरो उन्मुक्तिको आधार चाहिँ होइन, त्यस कारण उहाँको उन्मुक्तिको आधार पनि त्यो होइन, त्यो होइन,
तर एउटा जस्तो गृहमन्त्रीले जसरी आरोप लगाउनु भयो, एउटा व्यक्ति नेपालबाट अरू कुनै बाहिरको देशमा भिजिटमा गएर त्यहाँको नागरिकता लिनेसम्मको वातावरण बन्छ भने त्यसलाई अपराध मान्ने कि नमान्ने डाक्टर साहब?
होइन। त्यो त अपराधजन्य क्रिया हो नि, त्यसमा त कुनै पनि त्यो if but so भन्ने नै भएन, if but so भन्ने नै भएन। वास्तवमा दुर्भाग्यवश हामी कहाँ के छ भन्नुहुन्छ भने यो भिडतन्त्र हो। त्यो उसले बोलिराखेका विषय कसैले सुने होला नि त्यहाँ तल सांसद हुँ भन्नेले सामान्यतया मन्त्रीको स्ट्याटसमा बसेको मान्छेले त्यसरी आफू प्रस्तुत हुँदैन। त्यस कारणले बेलायतले के गर्यो भने मन्त्री हुने, प्रधानमन्त्री हुने व्यक्तिहरूले चाहिँ सांसद हुने व्यक्तिले चाहिँ एउटा code of conduct, Sunday code of conduct भन्ने उनीहरूले जारी गरे। त्यो सभ्यताको परिचय उनीहरूले दिए होइन। अब यहाँ चाहिँ त्यो ल्याकत, त्यो हैसियत, त्यो योग्यता र त्यो नैतिकता राख्दैन। त्यस कारणले उनले के भने मैले जुन अपराध गरेको छु उसले गरेका अपराधका कारणले म क्षम्य हुनुपर्छ अथवा म उन्मुक्ति प्राप्त गर्नुपर्छ भन्ने ढङ्गले प्रस्तुत भयो। केहीले तर ताली पनि बजायो होला।
तर डाक्टर साहब हेर्नुहोस् त, जुन किसिमले गृहमन्त्रीको अभिव्यक्ति रोस्टमबाट आयो नि, त्यसले त एउटा सामान्य नागरिक आज हाम्रो देशमा रोजगारी नपाएर बाहिर कुनै देशमा काम गर्न भिजिट भिजामा गएर त्यहाँ गएर कारणवश त्यहाँको चाहिँ एउटा सिटिजनसिप अथवा त्यहाँनिर चाहिँ टेम्पोररी रेसिडेन्सी लिएर काम गरेर नेपाल फर्किएर आयो भने ऊ राजनीतिक रूपमा अयोग्य व्यक्ति भयो।
त्यस कारणले
अब
होइन, विषय के हो भन्नुहुन्छ, विषय के हो भने मैले राज्यप्रति फ्रड गरेँ कि गरिनँ, राज्यप्रतिको मैले जालसाज गरेँ कि गरिनँ, राज्य विरुद्धमा मैले कृत्य गरेँ कि गरिनँ, राज्यका विरुद्ध राज्यले तोकेको एउटा चाहिँ कानुनको जुन मापदण्ड छ, प्रबन्ध छ, त्यसको उल्लङ्घन गरे कि गरेन भन्ने विषय एउटा विषय रहने विषय भयो। अर्को विषय के हो भने म पेट पाल्नकै निमित्त, नागरिक हुनका निमित्त होइन कि पेट पाल्नकै निमित्त जन्मेको हुँ कसैले भन्यो, त्यो पेट पाल्ने पनि विधि राज्यले निर्दिष्ट गरेको छ, भिजिट भिसामा गएको मान्छेले के अरे तपाईँको चाहिँ नि श्रमिकको हैसियतमा भूमिका निर्वाह गर्न सक्छ कि सक्दैन, त्यो गर्न मिल्छ कि मिल्दैन, विषय त्यो महत्त्वपूर्ण हो क्या। पेट नै सर्वोपरि होइन, पेट नै सर्वोपरि होइन। त्यस कारणले भिडतन्त्रमा चाहिँ यस्ता क्रियाहरू हुन्छन्। त्यस कारणले त हामीले भन्यौँ नि यो भिडतन्त्रात्मक शासन प्रणाली हो, भ्रष्टतान्त्रिक शासन प्रणाली हो। यो चाहिँ के अरे यहाँ रसमुल्लावादी, कण्ठमुल्लावादी र भुइँफुट्टावादीहरू शासकीय योग्यतामा, शासकीय भूमिकामा छन्। त्यसले शासकीय नैतिकता पनि स्थापित गर्न सक्दैन र शासकीय योग्यता पनि कायम गर्न सक्दैन। त्यस कारणले राष्ट्रसंस्थात्मक शासन प्रणाली उपयुक्त छ है यो मुलुकका सन्दर्भमा भन्ने दृष्टिकोण हामीले ओपिनियन सेयर गरेका हौँ। हेर्नुहोस्, त्यस कारणले तपाईँले भनेको जुन प्रश्न छ नि त्यो गर्न पाइँदैन, त्यो गर्न पाइँदैन विधिको शासनका सन्दर्भमा, उसैका अधिकारका सन्दर्भमा पनि, त्यो क्रिया जुन हरकत छ त्यो हरकत भिजिट भिसामा गएर श्रमिकको हैसियतबाट काम गरेर त्यहाँको नागरिकतासम्म लिने त्यो निचता, त्यो निचताको पराकाष्ठा त्यो गर्न पाइँदैन, पाइँदैन, पाइँदैन।
तर नेपाली नागरिकको हकमा त, नेपाली नागरिकको हकमा त यो व्यवस्था पनि हो नि डाक्टर साहब।
होइन, व्यवस्था हो भने सुन्नुहोस्, त्यो व्यवस्थाको सर्जक को?
राज्य
त्यो व्यवस्थाको सर्जक को हो भने जनता हो, जसले होइन राज्य होइन, त्यो जनता हो जसले, सुन्नुहोस् है तपाईँले, म यहाँ बडो सिरियसली भन्छु म तपाईँलाई, जस्तो तपाईँको चाहिँ सार्वजनिक स्वामित्वमा विश्वास गरेको छु भन्ने सबभन्दा बढी क्रिया आफ्नो पेटलाई सम्बोधन गर्ने, नामले कम्युनिस्ट भन्ने, कामले नामले कम्युनिस्ट भन्ने, नामले कामले चाहिँ वामपन्थ भन्दा मेरो परिभाषा चाहिँ के अरे वामपन्थ छ र मेरो क्रिया के छ भने वामपन्थ छ।
राज्य हो नि सर।
म वामपन्थी हुँ भन्ने शासकलाई मतदान नगर्ने चेतनाबाट सुशोभित हुनु पर्यो क्या। अब अहिले देख्नु भएको छ तपाईँले, सर्वहारा अधिनायकत्वको नाममा सर्वहाराको संहार गर्ने क्रिया बढेको छ।
तर
हिजो 10 वर्ष जनयुद्धमा राजनीतिक आतङ्कवादका नामबाट, धनयुद्धको आतङ्कवादका नामबाट जनताको गर्दन रेटेर पैसा उठाउने क्रिया, अहिले राज्यले निर्धारण गरेको करका मापदण्डबाट आर्थिक आतङ्कवादका नामबाट नेपाली सर्वहारा नेपाली जनताको संहार गर्ने क्रिया भएको छ। अब नेपाली जनताको चेतनाले के स्थापित गर्नु पर्यो भने अब साँच्चै आर्थिक आतङ्कवादका माध्यमबाट सर्वहाराको समाप्त गर्नका विरुद्धमा नेपाली जनता उठ्न आवश्यक छ। त्यो बुझ्न जरुरी छ।
तर डाक्टर साहब त्यसो भनिरहँदाखेरि
अब त्यो भन्नु त अनि अहिले कसका कारणले म अहिले चाहिँ के अरे मध्यपूर्वमा पसिना बगाइराखेको छु। म मुलुक फर्किँदाखेरि कुन हैसियत र कुन हालतमा मुलुक फर्किन्छु भन्ने भविष्यको सुनिश्चितता छैन। अझै पनि के अरे तपाईँको चाहिँ नि साम्राज्यवादी, विस्तारवादी र पुँजीपति, टोरीवादी र टपरीवादीका चाहिँ के अरे तपाईँको चाहिँ नि मतदान गरियो भने परिणाम के हुन्छ?
हुने यही परिणाम होइन। 2046 सालभन्दा पछाडि राजा महेन्द्रले स्थापना गरेका कतिवटा उद्योग धन्दा कल कारखानाहरू बेचिए। चेतनाले त्यसको मूल्याङ्कन गर्नुपर्छ कि पर्दैन? अनि विश्वमा 2046 सालभन्दा अगाडि विश्वमा नेपाली कामदारहरूको हैसियत के थियो, आज नेपाली कामदारहरूको हैसियत के छ विश्वमा? त्यो चेतनाले त्यसलाई सम्बोधन गर्नुपर्छ कि पर्दैन?
तर डाक्टर साहब यसरी भनिरहँदाखेरि जति पनि
हिजो मुख्य समस्या के हो भने, मुख्य समस्या भनेको जनताको स्तर, चेतनाको स्तर र त्यो चेतनाबाट स्थापित भएको शासकीय अयोग्यता र शासकीय नैतिकता नभएको चाहिँ के अरे शासनाधिकारीमा बस्ने पदाधिकारहरू, यो दुईटाको फ्युजन हो।
यसो भनिरहँदाखेरि डाक्टर साहब जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू भिजिट भिजा मार्फत बाहिर गएर काम गरिरहेका छन्, इभन तिनीहरू श्रमिकका रूपमा हुन् अथवा त्यहाँको सिटिजनसिप लिएर काम गरिरहेका छन्, तिनीहरू सबै देशको माया नभएर, नेपालको माया नभएर गएका हुन् भन्ने क्याटेगोरीमा राख्नु मिल्छ?
त्यो यसो यो प्रश्न नै पहिलो कुरा गलत छ। किन गलत छ भन्नुहुन्छ भने भिजिट भिसामा गएर काम गर्न पाइन्न, त्यसमा क्लियर हुनुपर्छ। त्यो के हो भने त्यो हाम्रो मापदण्ड मात्रै होइन, हाम्रो मापदण्ड मात्र होइन, संयुक्त राष्ट्रसङ्घको मापदण्ड पनि त्यो हो। भिजिट भिसामा गएर काम गर्न पाइँदैन, चाहे त्यो रवि लामिछाने जाओस्, चाहे चाहिँ के अरे रमेश लेखकले पठाएका मान्छे जाउन्, चाहे खड्गप्रसाद ओलीसँग साथमै गएका मान्छेहरू। अहिले जुन प्रश्न उठेको छ त्यो प्रश्न त्यो कसैले पनि त्यो गर्न पाउँदैन, गाउँदैन काम।
भने त त्यसो भने त हाम्रो राज्यले पनि यो देशबाट बाहिरिने भिजिट भिजा मार्फत बाहिरिने हरेक नेपाली समय अवधिभित्र किन फर्किएन भन्ने विषयको मापदण्ड त बनाउनु पर्यो नि त अब।
अब हो त्यो बनाउनु पर्यो, त्यो राज्यको कर्तव्यभित्र पर्दछ। त्यस कारण अब यहाँ मुख्य कुरा के छ भन्नुहुन्छ भने जनताको चेतना र शासकीय अयोग्यता र अनैतिकता। अहिले तपाईँले मान्य गृहमन्त्रीले त्यो संसद भन्छन् है, त्यहाँ फेरि त्यहाँ त्यो संसदमा बस्ने मान्छे सांसदको लायक छन् कि छैनन्, योग्यताका दृष्टिकोणले, नैतिकताका दृष्टिकोणले। कतिसम्म मान्छे देखेको छु भने अगाडिको मान्छेले टेबलमा बजाए, हात बजाए बजाएन भने यसो हेरेर टेबलमा हात बजाउने पनि सांसद रहेछ। मुलुकको संसदको दरिद्रता त्यो प्रकृतिको छ।
तर पछिल्लो समयको जुन विधेयक कृत्य विधेयकको प्रकरणले त हाम्रो देशका संसदको विद्वता कति भन्ने कुरा पनि प्रमाणित भयो।
अनि तपाईँ होइन, विद्वताको प्रश्न होइन यहाँ। विद्वताको भन्दा महत्त्वपूर्ण प्रश्न के हुन्छ भने नैतिकताको प्रश्न हुन्छ। अनि हिजो त्यत्रो सार्वजनिक रूपमा घडी चोरेको अभियोग लगाए मान्छे अनि उसले के हरकत गर्छ? मैले अघि सुरुमा भनेको थिएँ नि, म अपराध शास्त्रको पनि विद्यार्थी हुँ। चोरी गर्ने, जालसाज गर्ने क्रिया ज्यान मार्ने क्रियाभन्दा पनि खतरनाक क्रिया हो। सार्वजनिक रूपमा घडी चोरेको अभियोग लागेको छ, तथ्य के स्थापित छ, घडी पहिला हराएको भन्ने प्रचार हुन्छ, घडी पहिला हराएको भन्ने प्रचार भइसकेपछि घडी भेटियो भन्ने प्रश्नको जवाफ आउँछ। तथ्य चाहिँ त्यो हो, तथ्य त्यो हो। पहिला घडी भेटिएको भने भए चोरीको अभियोग लाग्दैन थियो। पहिला चाहिँ के भयो भने घडी हरायो भन्ने तथ्य बाहिर आयो, त्यसपछि घडी भेटियो भन्ने आयो। घडी कहाँ भेटियो? हरायो, कहाँबाट हरायो?
काठमाडौँबाट हरायो
काठमाडौँबाट हरायो। भेटियो कहाँ भेटियो? ओखलढुङ्गामा भेटियो। तथ्यले के स्थापित गर्छ? त्यो भूमिकामा रहेको मान्छेबाट मुलुकले के एक्सपेक्टेसन गर्छ?
भनेको
मुलुकले के एक्सपेक्टेसन गर्छ? म चाहिँ अर्को विषय पनि भनिदिन्छु म तपाईँलाई जानकारीका निमित्त। संसदको समिति जसले के भूमिका निर्वाह गर्छ भने मिनी संसदको रूपमा भूमिका स्थापित गर्छ, सानो संसदका रूपमा आफ्नो भूमिका निर्दिष्ट गर्छ, एउटा विषय। अर्को विषय सरकारलाई चाहिँ सरकारको निर्माण गर्छ, गर्नेमा संसदको भूमिका हुन्छ। अनि त्यो संसदीय समितिको भूमिका के हुन्छ भन्नुहुन्छ भने सरकारलाई नैतिक दबाब सिर्जना गर्छ। त्यो नैतिक दबाब सिर्जना गर्ने समितिको एउटा समितिको सभापति सार्वजनिक रूपमा घडीको प्रश्न जोडिएको छ। अब त्यति धेरै त्यो निच भएर नभनौँ होइन, त्यो निचै भएर भने घडी चोरको अभियोग छ, सार्वजनिक अभियोग। अर्को जसले चाहिँ लेखाको परीक्षण गर्छ उसकी श्रीमती सहकारी ठगको चाहिँ के अरे अभियोग छ। अनि हामीले त्यसलाई के भन्यौँ भने गणतान्त्रिक व्यवस्थाको चाहिँ संसदीय समिति भनेर परिभाषित गर्यौँ।
त्यो नै गलत छ।
त्यो गलत हो कि सत्य तपाईँ आफै जज गर्नु न। त्यो जसले सहकारी ठगमा मेरी श्रीमती छन्, मेरो श्रीमान र श्रीमतीको चाहिँ के अरे प्रतिनिधित्वका विषय, एक आपसका सम्मानका विषय, कानुनले निर्दिष्ट गरेको सम्बन्ध जीवितै छ। तर श्रीमतीले गरेको व्यवहार मलाई थाहा छैन। किन थाहा छैन भन्दाखेरि उनलाई सहकारी ठगको चाहिँ अभियोग छ। अनि अब त्यो गणतान्त्रिक प्रणालीको त्यो संसदीय समितिका चाहिँ माननीय सभापतिहरू, त्योभन्दा तपाईँलाई गर्वको अनुभूति हुन्छ कि दुःखको अनुभूति हुन्छ कि पीडाको अनुभूति हुन्छ कि अयोग्यताको अनुभूति हुन्छ कि अनैतिकताको अनुभूति हुन्छ?
तर संसदीय छानबिन समिति त बनेको छ डाक्टर साहब, अहिले जुन कृत्य विधेयकमाथिको छानबिन समिति बनेको छ संसदबाट।
त्यस कारणले हामी यता सुन्नुहोस्, होइन, त्यो औचित्यहीन हो। त्यो संसदीय जुन समिति बनेको छ त्यो विशुद्ध रूपमा मैले यहाँलाई निवेदन गरेँ कि गरिनँ, त्यो विशुद्ध रूपमा क्रिमिनल अफेन्स हो, फौजदारी क्रिया हो, त्यो गैरकानुनी क्रिया हो, त्यो फ्रड हो, जालसाजपूर्ण गैरकानुनी हो।
यो संसदीय समिति छानबिन समिति बन्नु गैर कानुनी हो।
त्यस्ता विषयमा संसदीय समिति गठन हुँदैन। त्यो विशुद्ध कसको विषय हो भने अनुसन्धान गर्ने निकायको विषय हो त्यो।
तर संसद
त्यो संसदको चरित्र भएको, संसदीय भूमिकामा रहेको कुनै पनि व्यक्तिले चाहिँ त्यो ढङ्गको क्रिया गर्न सक्दैन, त्यो क्रिया गर्न सक्दैन। त्यस कारणले
तर हेर्नु संसदीय समितिले नि रवि लामिछानेलाई जेलसम्म पुर्यायो भने अबको संसदीय समितिले रामहरिलाई जेलसम्म पुर्याउन सक्दैन त्यसो भए?
होइन हो, मैले रवि लामिछानेको सहकारी ठगीका विषयमा पनि यही प्रश्न दोहोऱ्याएको थिएँ, यही उत्तर दिएको थिएँ। त्यो संसदीय जुन समिति गठन भएको छ, त्यो संसदीय समितिको जुन गठनको क्रिया छ त्यो असंवैधानिक क्रिया छ। संसदीय व्यवस्थामा संसदीय समिति केका निमित्त बन्छन् भन्दाखेरि एउटा स्थायी समितिहरू हुन्छन्, तिनले सरकारलाई नैतिक दायित्व निर्धारण गर्छन् र कुनै यस्तो विषय छ त्यो विषयले संसदको जटिलतालाई सहजतामा रूपान्तरण गर्नका निमित्त संसदमा समितिहरू गठन हुने हुन्छ। जसले अपराधजन्य क्रिया गरेको छ त्यो अपराधजन्य क्रिया तर कस्तो अवस्थामा त्यो गठन हुन्छ भन्दाखेरि राज्यको कानुन कार्यान्वयन गर्ने निकाय मृत अवस्थामा छ भने बल्ल चाहिँ संसदले चाहिँ राज्यको कानुन कार्यान्वयन गर्ने अख्तियारी प्राप्त गरेको मानिन्छ र संसदीय समितिहरू गठन हुन्छ। संसदीय व्यवस्थाको समितिको मापदण्ड भनेको त्यो हो।
तर डाक्टर साहब त्यसो भने यो कृत्य विधेयकमाथिको अनुसन्धान कसले गर्नु पर्थ्यो?
त्यो प्रहरीले गर्नु पर्थ्यो।
प्रहरीले सार्वभौम संसदमाथि छानबिन गर्न आउँछ।
त्यो सांसदको हैसियतले होइन, सांसदले त्यो हरकत गर्छ, त्यो हरकत गर्ने मान्छे सांसद हुन्छ? त्यो अनैतिकता, त्यो अपराधजन्य हरकत गर्ने मान्छे सांसद हुन्छ? तपाईँ कुन दुनियाँमा हुनुहुन्छ?
तर हाम्रो संविधानले त त्यसलाई संसद भनेर परिभाषित गरेको छ नि डाक्टर साहब।
होइन, सुन्नु, हामी कुन दुनियाँमा छौँ? संसदले चाहिँ कृत्य काम गर्छ? मान्य सांसद भएको मान्छेले, सांसद भएको मान्छेले चाहिँ के अरे तपाईँको चाहिँ के अरे त्यो जालसाजपूर्ण काम गर्छ? त्यो साजिशयुक्त काम गर्छ सांसद भएको व्यक्तिले? तपाईँ कल्पना गर्नुहुन्छ? त्यो इभेन संविधान र कानुनले पनि त्यो कुरालाई परिकल्पना गरेको छैन।
फेरि सभापतिले त फेरि कर्मचारीलाई दोष लाउनु भएको छ।
त्यो अब फेरि मैले तपाईँलाई 2700 वर्ष अगाडि पुर्याउनु भयो। अघि 2700 वर्ष अगाडि मैले त गरेको होइन, फलानाले गर्दा यो भएछ, अर्कालाई दोषारोपण गर्ने, अनि त्यो स्तरको मान्छे सांसद हुन्छ कि हुँदैन?
भनेको जुन समिति बनेको छ फेरि पनि सभापतिलाई चोख्याएर दोष कर्मचारीलाई लाग्छ यहाँ।
म सभापति हुँ, म सभापति हुँ। सभापतिले के भन्नुपर्छ? सभापतिको हैसियतमा रहनेले, सभापतिमा र हैसियतमा रहने व्यक्तिले के भन्नुपर्छ भने मेरा सबअर्डिनेटले गरेको क्रियाकलाप, मभन्दा अधीनस्थहरूले गरेका क्रियाकलापहरू कुनै अपराधजन्य क्रिया छन् भने त्यसको जवाबदेही र उत्तरदायी म हुन्छु भन्ने हैसियत राख्छ सभापतिले। सभापति हुँ भन्नेले
म माथि छानबिन होस् भन्न सक्नु पर्थ्यो।
सक्नुपर्छ, सक्नु पर्थ्यो होइन, सक्नुपर्छ,
गृहमन्त्रीज्यूले पनि म माथि छानबिन होस्।
होस्, हुनुपर्छ भन्न सक्नुपर्छ। सार्वजनिक पदोस्थापनमा बसेको व्यक्तिको त्यो नैतिकता भनेको, त्यो शासकीय योग्यता भनेको, त्यो शासकीय चरित्र भनेको मैले होइन मेरा अधीनस्थले गरेछन्, त्यो सभापति हुन्छ? सभापति भन्ने जुन पदस्थापन छ त्यसको परिकल्पना त्यो हो।
संविधानले त पक्कै पनि यसरी परिकल्पना त गरेको होइन।
त्यस कारणले चाहिँ के हो त्यो विषय के हो भने त्यो अत्यन्तै निजतापूर्ण अपराधीले गर्ने हरकत हुन्छ त्यस्ता क्रियाहरू।
डाक्टर साहब, अर्को विषय, राष्ट्रिय स्वतन्त्र पार्टीले प्रतिशोध विरुद्धको हस्ताक्षर अभियान भनेर यति बेला अभियान चलाइरहेको छ। उच्च पदस्थ विभिन्न पार्टीका नेताहरू हस्ताक्षरको अभियानमा सामेल भएका छन्। इभन प्रचण्डका राइट ह्यान्ड मानिने बाबुराम भट्टराईदेखि आज देशमा राजसंस्थाको पुनर्स्थापना हुनुपर्छ भनेर मेन मुद्दा बोकेको राष्ट्रिय प्रजातन्त्र पार्टीकी नेत्री मनिषा कोइराला समेत गएर हस्ताक्षर अभियानमा सामेल हुनुभएको छ। तर सत्ता पक्षमा रहेका संसदहरूले सांसदबाट अदालतलाई नैतिक दबाब भयो भनेर हस्ताक्षर अभियानको विरोध गरिरहेका छन्।
होइन, यो के हो भन्नुहुन्छ भने यो अत्यन्त निजतापूर्ण क्रिया हो। त्यसरी बुझ्नुहोस् है यो विषय।
हस्ताक्षर अभियान
हस्ताक्षर अभियान अत्यन्त निजता र अपराधजन्य क्रिया हो, त्यसलाई यसरी बुझ्नुहोस्।
कुन हिसाबले डाक्टर साहब?
किन हिसाबले भन्नुहुन्छ भने यो अदालतमा विचाराधीन प्रश्न हो। अहिले अदालतमा विचार सबै मान्छेले, सबै नागरिकले अदालतमा विचाराधीन भएका विषयमा बोल्दैनन् पनि, लेख्दैनन् पनि, सङ्केत पनि गर्दैनन्।
तर राजसभाले त रवि लामिछाने विरुद्ध भनेर त भनेको छैन, प्रतिशोध विरुद्ध मात्रै भनेको छ।
त्यस कारणले होइन
तर कसले प्रतिशोध कहाँबाट साँचियो भनेर स्पष्ट बनाएको छैन।
र रासोपा, सुन्नुहोस्, रासोपाले गरेका, रासोपा भन्ने एउटा समूहले गरेका आजसम्मका क्रिया कुन क्रियाले सभ्यताको बिम्ब दिन्छ, नैतिकताको बिम्ब दिन्छ र देश र जनताको हितमा काम गर्छ, काम गरेको छ भन्नुहोस् न।
तर जनताले त त्यही मन पराएको, जनताले त त्यही मन पराएका छन् नि।
एउटा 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 मात्रै हो। त्यही मन पराएको कारणले आज यो गति छ, त्यही मन पराएका कारणले आज यो गति भयो। त्यस कारणले मैले पहिलो प्रश्न के भनेको छु भने जनतामा चेतना आउनु जरुरी छ। राष्ट्रिय स्वतन्त्र पार्टी भनेको त्यो पार्टी नै होइन।
भनेको राष्ट्रिय स्वतन्त्र पार्टीको त्यही चेतनाले आज रवि लामिछानेलाई जेल पुर्यायो भन्न मिल्छ?
अहिले सुन्नुहोस् पुरै, अनि त्यो दुईटा सांसद हो कतिले त्यो सहकारी ठगीमा हस्ताक्षर गरे होइन, बाँकी के थियो, बाँकी के थियो भन्नु नि पहिला। सार्वजनिक भएको तपाईँहरूले गर्नुभएको सार्वजनिक। रवि लामिछानेको सहकारी ठगीमा प्रत्यक्ष संलग्नता छैन।
त्यो त समितिले बोलेको कुरा हो।
अर्थ के छ समितिले? अर्थ के लाग्छ नेपालीमा?
भनेको अप्रत्यक्ष रूपमा चाहिँ संलग्न छन् कि?
ओ, त्यो बुझ्न नसक्ने, त्यो बुझ्न नसक्ने हामीले असल नियतले के भन्यौँ भने नेपाली बुद्धा रहन्छन् भन्ने बुझ्यौँ भने त्यो अयोग्यताले संसद हुने नैतिकता राख्छ कि राख्दैन, एउटा प्रश्न। अनि मेरो पार्टीको सभापतिका विरुद्धमा असंवैधानिक तरिकाले जुन संसदीय समिति गठन भएको छ, त्यो गठन भएको समितिमा लेखिएको वाक्यांशमा हस्ताक्षर गर्दा के आपराधिकता पुष्टि हुन्छ? यता संसदको अयोग्यताको पृष्ठभूमिमा र आफ्नो सभापतिका विरुद्धमा भएको आपराधिक हरकतको बीचको अन्तर्गुलन ल्याउनुहोस् न पहिला। त्यहाँ त्यो पार्टीका सांसदलाई सांसद भन्ने, त्यो पार्टीका नेतालाई नेता भन्ने, अनि अहिले अदालतमा प्रश्न चलिराखेको छ हस्ताक्षर अभियान सञ्चालन गर्ने, त्यो क्रियाले के बिम्ब दिन्छ समाजमा? के दिन्छ बिम्ब भन्नुहोस् न पहिला।
भनेको चेतनाको स्तर रासपाको अहिले पनि परापूर्वकालकै रह्यो।
त्यसकारण यिनीहरू त मार्का चेतनाले, अरूको त कुरै छोडिदिनुहोस् तपाईँले, अरूको कुरा त कुरै छोडिदिनुहोस्।
तर डाक्टर साहब, यसैमा मैले तपाईँलाई जोडेँ, पछिल्लो समय देशमा राजसंस्थात्मक शासन प्रणाली पुनर्स्थापना हुनुपर्छ भनेर विभिन्न अभियानहरू चलेका छन् र त्योसँग मिल्दाजुल्दा एजेन्डा भएका पार्टीहरूले पनि आन्दोलन अगाडि बढाए, भलै सफल हुन सकेन। तर पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको रासोपा स्थापना दिवसको अवसरमा एउटा पत्र जेलभित्रैबाट सार्वजनिक भयो, जुन धेरै मिडियामा कभर पनि भयो। त्यसको सारांश के थियो भने देशमा संविधान संशोधन होइन, देशको संविधान पुनर्लेखन हुनुपर्छ र देशको प्रदेश संरचना खारेज हुनुपर्छ भनेर एउटा किसिमको सारांश त्यो पत्रमा थियो। अब चाहिँ के रवि लामिछाने देशमा अवस्था मात्रै परिवर्तन गरेर हामीले परिवर्तन गर्न सम्भव छैन, अब व्यवस्था परिवर्तनतिर जानुपर्छ भन्ने सङ्केत उनले इन्डाइरेक्ट रूपमा दिन खोजेका हुन्। के लाग्छ तपाईँलाई?
बेस के रहेछ सोध्नुभयो त त्यसको बेस आधार के रहेछ? रवि लामिछानेको त्यो पत्रको आधार के हो? तपाईँ हामी जत्तिकै मान्छेले आधार खोज्छौँ, तपाईँ हामी जत्तिकै मान्छेले विचार खोज्छौँ, के रहेछ विचार?
व्यवस्था परिवर्तन हुनुपर्छ भन्ने
होइन, त्यो विचारको मापदण्ड मान्छ त्यो व्यवस्था परिवर्तनको विषयलाई के का जगमा व्यवस्था परिवर्तन गर्थे? अस्ति के भएको थियो भन्नुहुन्छ भने यस्तै रहेछन्, यस्तै समूह।
होइन, त्योभन्दा अगाडिको उहाँको बोलीलाई पनि आधार मानौँ डाक्टर साहब, रेडी फर रेभोल्युसन भन्नु र अनि
सुन्नुहोस्, सुन्नु, कसले त्यो के रेभुलेसन के का लागि गर्ने? रेभुलेसन के का लागि गर्ने?
संविधान पुनर्लेखनका लागि
अनि संविधान पुनर्लेखनको लागि आन्दोलन गर्छु भने पुनर्लेखन भने के हो अर्थ? पहिला त्यो बुझ्नु पर्यो कि पर्छ क्या पहिला। पुनर्लेखन फेरि दोहोऱ्याएर लेख्ने, अर्कोचोटि लेख्ने, त्यसको अर्थ भनेको व्यवस्था परिवर्तन हो।
होइन।
कसरी हुन्छ? त्यस कारणले कहिलेकाहीँ हामी के गर्छौँ भन्नुहुन्छ भने कहिलेकाहीँ हामी मानव जीवनमा चाहिँ अत्यन्त निजताको पनि कहिलेकाहीँ चर्चा हुन्छ। त्यस कारणले हामी अहिले केमा छौँ भने योभन्दा तल्लो स्तरको चर्चा केही पनि हुनै सक्दैन।
तर उहाँले भन्नुभएको छ नि देशमा प्रदेश संरचना भारी भयो, त्यसको मतलब के हो त?
किन हुन सक्दैन? म भन्दै रवि लामिछानेको विचार के हो? त्यो पार्टीको विचार के हो? त्यो पार्टीको दृष्टिकोण के हो? त्यो पार्टीको आचरण के हो? त्यो पार्टीको यो मुलुकलाई गर्ने परिभाषा के हो? नागरिकलाई गर्ने परिभाषा के हो? शासन प्रणालीका सन्दर्भमा गर्ने परिभाषा के हो? शासकीय स्वरूपका सन्दर्भमा गर्ने परिभाषा के हो? नेपाल राज्य हो अथवा राष्ट्र हो? मुलुक यो नेपाल अधिराज्य हो, राज्य हो अथवा राष्ट्र के हो? के छ परिभाषा? के छ जग फाउन्डेसन? अनि त्यस्ताको बारेमा चर्चा गर्छन् राजनीतिक शास्त्रका दृष्टिकोणबाट।
भनेको
त्यो त एउटा यो त के विषय हो भन्नुहुन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीका बारेमा चर्चा गर्नु भनेको त गाँजा खाएर चर्चा गर्ने विषय हो।
राष्ट्रिय स्वतन्त्र पार्टी भनेको कुनै पनि शासन व्यवस्थामा नेपालको माटो सुहाउँदो पार्टी होइन,
त्यस कारणले पहिला त्यो त क्या पार्टी नै होइन त, अनि कसरी
विचार समूह मात्रै हो।
कसले विचार पनि होइन, विचार भए त पार्टी हुन्थ्यो नि। दिशाहीन हो, विचारहीन हो, आचरणहीन हो, औचित्यहीन पनि हो, फेरि आवश्यकताहीन पनि हो। संसदमा मुन्रो डक्ट्रिन बोल्ने मान्छेले अनि भोलि मुलुकको शासनाधिकारमा बस्यो भने के गर्छ त्यसले?
तर अब यो जेल बसाइ पछाडि त राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको विचार परिवर्तन भएको हुनसक्छ नि डाक्टर साहब?
त्यो बोल्न मिल्थ्यो? होइन। अब एउटा मात्रै हो, मैले फेरि भने तपाईँलाई, रवि लामिछानेले राजसंस्थात्मक शासन प्रणाली के का आधारमा? नेपालको मौलिकताका आधारमा, नेपालको सनातनका आधारमा, नेपालको ऐतिहासिक गर्व र गौरवका आधारमा राजसंस्थात्मक शासन प्रणालीको अपरिहार्यता छ भनेर त्यो जगमा आफ्नो विचारको प्रवाह गर्न सक्यो भने मात्रै रवि लामिछानेलाई एउटा मानवका रूपमा परिभाषा गर्न सकिन्छ। र तर मानवीय चेतनाका आधारमा, राजनीतिक शास्त्रका आधारमा, राजनीतिक शास्त्रको दृष्टिकोणका आधारमा, राजनीतिक शास्त्रले गरेका परिभाषाका आधारमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई राजनीतिक दलका रूपमा पनि मानिँदैन, स्वीकार गर्दैन। त्यही चेतनाका मान्छे मात्रै छैनन् यो मुलुकमा, त्यही चेतनाका मान्छे मात्रै छैनन् र त्यो चेतनालाई के अरे भक्तिगान गाउने भक्तहरू मात्रै यो देशमा छैनन्। यो देशमा हामी जस्ता मान्छे पनि छन्।
भनेको रवि लामिछाने राजसंस्थामा
अनि तपाईँले अघिले जुन गर्वका साथ, तपाईँले अघि जुन गर्वका साथ दुई चारजना मान्छेको नाम लिनुभएको थियो नि, दुई चारजना मान्छेको नाम लिनुभएको थियो नि, तिनले गरेका क्रिया, उनीहरूले गरेका क्रिया साँच्चै मानवले गर्ने क्रिया सरहका छन्? जस्तो तपाईँले एउटा पूर्व प्रधानमन्त्रीजीको नाम लिनुभएको थियो, अनि उहाँले गरेका क्रिया तपाईँले र मैले चर्चा गर्न लायक छन्? पृष्ठभूमिले के पुष्ट्याइ गर्छ? पृष्ठभूमिले के पुष्ट्याइ गर्छ? उहाँले गरेका हरकत
10 वर्ष जनयुद्ध त
10 वर्ष जनयुद्धको नाममा धनयुद्ध मच्याएर, कपालमा तेल के अरे जेलमा तेल लगाएर, विदेशमा बसेर नेपाली जनतालाई ब्रिटिस टपरीवादको चाहिँ के अरे त्यो तपाईँको चाहिँ टपरीवादको भाष्यका आधारमा सामन्तको परिभाषा गरेर के अरे चाहिँ बाख्रो के अरे वर्षमा चाहिँ खसी पालेर दसैँमा काटेर चाहिँ जीविकोपार्जन गर्नेलाई सामन्तको रूपमा परिभाषा गरेर गर्दन रेटेर पैसा उठाएर पेटको सम्बोधन गर्ने मान्छेले हस्ताक्षर गर्यो भने त्यसलाई महान ठान्नुभयो? पृष्ठभूमिले पुष्टि गर्छ त्यसलाई। त्यस कारणले के हुन्छ भन्नुहुन्छ भने त्यो अत्यन्तै निजतापूर्ण क्रिया हो।
भनेको राजसभाले चलाएको हस्ताक्षर अभियान पनि निज कार्य हो र
त्यो हस्ताक्षर त्यो अपराधजन्य कार्य हो है। फेरि त्यो भोलि फेरि त्यो प्रश्न उठाउन हुन सक्छ, त्यो विषय पनि उठाउनु हुने विषय हो।
भनेको त त्यहाँ हस्ताक्षर गर्न जाने सबै अपराधी भए।
अपराधी होइन, अदालतको अवहेलनाको प्रश्न उठ्छ, बुझ्नुभयो होइन?
ए भनेको भोलिको दिनमा कोर्टले एक्सन लिन सक्छ त्यो विषयमा।
त्यस कारण अनि त्यो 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 विषय कोर्टले एक्सन लिन सक्छ आफै त्यो अवहेलनाको विषयमा। यो त गम्भीर फौजदारी के अरे चाहिँ अदालतको अवहेलनाका सन्दर्भमा फौजदारी कानुनको उल्लङ्घन हो, बुझ्नु भएन? त्यस कारणले त्यो विषय र त्यो विषय अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले हस्ताक्षर अभियान सञ्चालन गरेको विषय र चुनावको बेला काङ्ग्रेस एमाले र माओवादीको हन्डी खाने र काङ्ग्रेस एमाले माओवादीलाई चाहिँ र रासोपालाई मतदान गर्ने हन्डी खाएर, अनि मतदान सकिएपछि राष्ट्रिय झन्डा बोकेर टोलीले गरेको हरकत, राष्ट्रिय झन्डा बोकेर है, फेरि राष्ट्रिय झन्डाको दुरुपयोग गर्नु हुँदैन भन्ने कुरा पनि हाम्रो के अरे कानुनमा व्यवस्था गरेको छ। संसारकै देशहरूमा अति जघन्य अपराध मध्येको एउटा अपराध हो जो राष्ट्रिय झन्डाको दुरुपयोग गर्ने क्रिया हो।
भनेको आन्दोलनमा राष्ट्रिय झन्डा प्रयोग गरिनु हुँदैन।
यी दुईटा विषय एउटै मापदण्डका हुन्, एउटै मानकका हुन्, एउटै चेतनाका स्तरका उपजहरू हुन्। त्यस कारणले तपाईँहरू पनि त्यो विषयमा संलग्न हुनुहुन्छ भने अहिले पनि क्षमा मागेर त्यसबाट फिर्ता हुनुहोस्, त्यो हस्ताक्षर गर्ने अभियानबाट। त्यो किसिमको गलत क्रिया गर्नु हुँदैन। अनि राष्ट्रिय झन्डा बोकेर मुर्दाबादको नारा लगाउन पाइँदैन, छातीमा लगाएर भुइँमा लटपटिन पाइँदैन। राष्ट्रिय झन्डा लगाएर,
राष्ट्रिय झन्डा।
राष्ट्रिय झन्डा गरेर आगो लाउनु पाइँदैन, राष्ट्रिय झन्डा बोकेर क्या ढुङ्गा हान्न पाइँदैन। त्यस कारणले त्यो चेतना जुन छ नि, पहिलो विषय त के हो भन्नुहुन्छ भने जुन आजको अवस्था छ त्यो अवस्थालाई ल्याउन नदिनका निमित्त आम नेपाली दाजुभाइ दिदीबहिनीहरू जो भक्तका रूपमा स्थापित छन्, दासका रूपमा उपस्थित छन्, दलालका रूपमा उपस्थित छन्, त्यसको चेतनामा रूपान्तरण हुन आवश्यक छ। त्यस कारणले तपाईँ हामी यसरी छलफल गरिराखेका छौँ।
तर डाक्टर साहब, राजसंस्थात्मक शासन प्रणाली अबको देशको आवश्यकता हो भनेर तपाईँहरूले चर्चा गरिरहँदाखेरि यति बेला काहीँ कतैबाट घुमाउरो रूपमा नेपाली काङ्ग्रेस भन्ने हाम्रो देशको ठुलो पार्टी घुमाउरो बाटोबाट देशमा राजसंस्था अथवा हिन्दू राष्ट्र पुनर्स्थापना गर्न चाहन्छ भन्ने बुझेर नै देशमा रहेका कम्युनिस्ट पार्टीहरू वाम एकताको नाममा एकीकृत हुँदैछन् भन्ने किसिमले सूचना बाहिरिएका छन्।
यता सुन्नुहोस् है, फेरि एउटा शब्द प्रयोग भयो, नेपालमा कम्युनिस्ट भन्ने नै छैन।
एमाले के हो, माओवादी के हो?
भुँडी हेर्नुहोस् न, भुँडी पेट क्या पेट, हात मिलाउँदाखेरि भुँडी ठोकिन्छ अनि त्यो कम्युनिस्ट हुन्छ।
पेट ठुलो हुनेहरू कम्युनिस्ट हुन सक्दैन?
अनि उसले के भने फिडेल क्यास्ट्रोले कम्युनिस्टको खोल ओढेर राज्यको सुख सुविधा लिने कम्युनिस्ट होइन अरे उहाँको भाषामा, त्यो त जुका र उडुस हुनु अरे।
ए भनेको हाम्रा देशका
मैले भनेको होइन, फिडेल क्यास्ट्रोले भनेको।
हाम्रो देशका नेताहरूसँग त मिल्यो।
कम्युनिस्टको चाहिँ इतिहासमा उनलाई महान नेता भन्छ। अनि अर्को विषय पनि भनिदिन्छु तपाईँहरूले, सार्वजनिक स्वामित्वमा विश्वास राख्ने पार्टी, त्यो दर्शन बोकेको, सुन्नुहोस् है, त्यो दर्शन बोकेको 72 दिन हो कि 71 दिन मात्रै भयो पेरिस कम्युनियन भन्ने सार्वजनिक स्वामित्वको 71-72 दिन मात्रै अट्यो। संसारको कुनै पनि देशमा सार्वजनिक स्वामित्वका आधारमा क्या तपाईँको अर्थव्यवस्था सञ्चालन भएको देश छैन। एउटा पनि कम्युनिस्टले सत्य बोल्दैन, नेपालको मात्रै होइन। अनि कार्ल मार्क्सले के गर्थे, यहाँका कम्युनिस्ट भन्नेहरू के गर्छन्, यहाँका कम्युनिस्ट भन्नेले के गर्छन्, एउटा युवा नेताले के गर्छन् त्यो चेलीलाई, अहिले त तपाईँहरू फेरि के के ल्याउनुहुन्छ के के त त्यो संसार जगत, कहिले कर्णालीको भिडियो आउँछ काका भतिजा हो कि के भन्ने, कहिले सुदूरपश्चिमको बुहारी र जेठाजु हो कि के भन्ने आउँछ त्यो भिडियो। कम्युनिस्टले त्यही गर्दा रहेछन्। तिनलाई हामीले कम्युनिस्ट भन्ने बुझ्यौँ भने मार्क्सवादले के गरिदिए हुन्छ, मार्क्सवादलाई च्यातिदिए हुन्छ, फालिदिए हुन्छ, पोलिदिए हुन्छ।
भनेको तपाईँले भन्नु खोज्नु भएको वाम एकताको औचित्य छैन अब।
त्यो कसले, त्यो त दाम एकता हो, कहाँ वामपन्थ हो त, दामपन्थ हो, कहाँ वामपन्थी हुन्छ, दामपन्थी हो। त्यस कारणले त के भन्नुहुन्छ भने, अनि फेरि अर्को विषय पनि तपाईँलाई जानकारी गराइदिउँ।
अर्को विषय पनि तपाईँले के जानकारी गराइदिउँ भने कम्युनिस्टहरूको संसारको सबैभन्दा पहिलो सङ्गठन कहाँ खोलिएको थियो भनेर सोध्नु न एकचोटि। बेलायतमा खोलिएको थियो। लाल सलाम कसले बनाइदिएको, कसले भन्न सिकाएको? लाल सलाम भन्ने हात यसो गरेर कसले सिकायो? अमेरिकाले सिकायो। कमरेड भन्ने शब्द कहाँको? प्राचीन लेटिन भाषाबाट आएको। अनि मार्क्सले परिभाषा गरे मुताबिकै दर्शन बोकेर कम्युनिस्टहरू संसारमा प्रभाव भइराखेका छन् भन्ने ठान्नु भएको छ। पोलपोटले के गरे? चाउचेसुले के गरे? अनि लेनिनले के गरे? माओले के गरे?
भनेको त तपाईँले त कम्युनिस्टको परिभाषा गर्दाखेरि त नेपालको सबैभन्दा ठुलो कम्युनिस्ट त महेन्द्र वीरविक्रम शाह हुन् भन्ने किसिमले तपाईँले त परिभाषा गर्नुभयो।
सुन्नु, म भन्दा म के अरे कम्युनिस्ट फिलोसफी मुताबिकको कम्युनिस्ट। तपाईँले लगाएको सर्ट र वर्षमान पुनले लगाएको सर्ट विचार गर्नु न, तपाईँ कम्युनिस्ट हो कि उहाँ कम्युनिस्ट? भुँडी हेर्नुहोस्, शेरबहादुर देउबाको भुँडी हेर्नुहोस्, ऊ पुँजीवादी पार्टीको नेता हुन्। राजेन्द्र लिङ्गदेन सामन्तवादी पार्टीका नेता हुन्, उनको भुँडी हेर्नुहोस्। पशुपति शमशेरको हेरे पनि हुन्छ। अनि खड्गप्रसाद ओलीको हेर्नुहोस्, अनि बाबुरामको भुँडी पनि हेर्नुहोस्, अनि माधव नेपालको भुँडी पनि हेर्नुहोस्, उहाँको हरकत पनि हेर्नुहोस्। घाँस खोसेर खाने कम्युनिस्ट हुन्छ? क्यान्टोनमेन्टको घाँस खोसेर खाने कम्युनिस्ट हुन्छ? अनि छोरीका चप्पल र ब्याग हेर्दाखेरि त्यो ब्याग त तपाईँको 13 दिने सन्तानमध्येको कुन छोरी चेलीले 2044-45 साल अगाडिपट्टि प्रचण्डको के अरे चाहिँ सम्पत्ति र तपाईँको सम्पत्ति बराबर थियो होला अथवा तपाईँको धेरै माथि थियो होला। आज त्यही हरकत हुन्छ कम्युनिस्ट भन्नेको।
यसो भनिरहँदाखेरि
त्यस्तै कोड लाउँदा रहेछन्। कार्ल मार्क्सले त्यही कोड लाएको थिए, अहिले जस्तो लगाएका छन्। जुत्ता त्यही थियो, अहिले लगाउने जुत्ता।
समय परिवर्तनसँगै परिवर्तन भयो नि, आधुनिकताले अलिकति फरक पनि देखायो।
आधुनिकताले होइन, कम्युनिस्ट भनेको आचरण पनि हो, व्यवहार पनि हो। शास्त्रले के भनेको छ? सर्वहाराको अधिनायकत्व स्थापना गर्ने, व्यक्तिवादमा विश्वास नगर्ने, 35 वर्षसम्म के अरे शासकीय के अरे पार्टीको अध्यक्ष हुने कम्युनिस्ट हुँदो रहेछ, मानिन्छ त्यस्तो। त्यस कारणले हामी के छौँ भन्नुहुन्छ भने अझै हाम्रो चेतना पूर्ण भएको छैन।
त्यसो भने डाक्टर साहब,
हामीले हाम्रो चेतना अझै मानिसका रूपमा स्थापित भएको छैन, जसका परिणाम तपाईँले भनेका प्रश्नका ओहिरोहरू छन् नि, तपाईँ प्रश्न गर्दा जति आत्तिरहनु भएको छ नि, त्यो तपाईँहरू भनेको के हो भन्नुहुन्छ, म तपाईँको पनि परिभाषा गर्छु। संसार जगत भनेको सामाजिक प्रतिबिम्ब हो, समाजको पुनर्जागरण हो, समाजको प्रकाशीकरण हो, अनि समाजलाई रूपान्तरण गर्ने औजार हो। मैले तीन चारवटा शब्द भने, औजारका रूपमा भूमिका निर्वाह गर्दा, प्रकाशीकरणको प्रकाश के अरे प्रवाह गर्दा, अनि तपाईँ पुनर्जागरणको अभियान स्थापित गर्दा र यो चेतनाको बिम्ब प्रकाशित के अरे प्रतिबिम्ब देखाउँदा, अनि मार्क्सवादलाई एकातिर राखेर त्यो भुँडी, त्यो जुत्ता, त्यो टाई, त्यो खानपान, दिमाग बोर भयो भने सुकुटेतिर जाने अरे। यहाँ अलिकति बोर सोर लाग्यो भने सुकुटे, कम्युनिस्टहरू सुकुटेतिर जान्छन्। त्यो मार्क्सवाद के अरे कम्युनिस्ट घोषणापत्रलाई अगाडि राखेर पढ्ने हो भने, हेर्ने हो भने मार्क्सवादको बारेमा गरिएको व्याख्या, विश्लेषण र संश्लेषण, वाद प्रतिवाद र संवाद र चाहिँ के अरे निष्कर्ष हेर्ने हो भने, अनि कम्युनिस्टहरूलाई बोर लाग्यो भने सुकुटेतिर जाने अरे,
लाँकुरी भन्ज्याङ।
हो जान्छन् कम्युनिस्टहरू।
तर यसो भन्ने त डाक्टर साहब,
त्यस कारणले यता सुन्नुहोस्, यो भनेको के हो भने मैले इन समरीमा भने तपाईँको पनि जानकारी होस् अरूलाई। वाल्टर बेन्जामिनले के भने, मार्क्सवाद भनेको त मेकानिकल रिप्रोडक्सन रहेछ, भनेको फोटोकपी रहेछ अरे के, नट औरा, सत्य होइन,
तर डाक्टर साहब यसो भनिरहँदाखेरि राज संस्थात्मक शासन प्रणालीको जुन एजेन्डा थियो त्यो विभिन्न चरणका आन्दोलनहरू हेर्दाखेरि त अब कुनै विकल्प बाँकी रहेर पुनर्स्थापना गर्ने?
छैन। तपाईँकै म यो भनाइमा मेरो पूर्ण समर्थन छ।
अब त्यसमा अलिकति सुधार हुन आवश्यक छ। सुधार हुन केमा आवश्यक छ भन्नुहुन्छ भने अहिले कस्तो भयो भन्नुहुन्छ भने अलिकति यो राष्ट्रसंस्थात्मक शासन प्रणालीको जुन एजेन्डा छ नि, अनि एजेन्डा अत्यन्त सुन्दर, कहिलेकाहीँ राज्यको जीवनमा यस्तो पनि हुँदो रहेछ है, फेरि एजेन्डा अत्यन्त सुन्दर र त्यो एजेन्डालाई प्रवाह गर्ने मान्छे अत्यन्त दुर्गन्धित, एजेन्डा सुगन्धित र त्यो एजेन्डा बोक्ने मान्छे जुन छ नि, नेतृत्वमा बस्ने मान्छे अत्यन्त दुर्गन्धित। जस्तो साम्राज्यवादी, विस्तारवादी र पुँजीपतिका दलालहरू काङ्ग्रेस, एमाले, माओवादी र रासोपा जस्ता, त्यो काङ्ग्रेस, एमाले, माओवादीको भरियाका रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टी उपस्थित हुने। अनि भइदियो के भन्नुहुन्छ भने त्यसको एजेन्डा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीसँग आबद्ध बोकेका मान्छेहरूले त्यसको एजेन्डा मेरो एजेन्डा हो भनेर चाहिँ त्यो एजेन्डालाई उनीहरूले चाहिँ के अरे प्रवाह गर्ने भूमिकामा रहे। रहेपछि के देखियो भनेपछि इतिहासलाई फेरि पुष्टि गर्ने क्रिया भयो। जस्तो तपाईँको चाहिँ नि पञ्चायत कसले फालेको?
पञ्चायतले फाल्यो।
पञ्चले फाल्यो, पञ्चले फालेको हो नि, पञ्चको दुर्गन्धित हरकतले पञ्चायत गएको हो नि।
हो।
अनि यो के अरे तपाईँको चाहिँ बहुदलीय प्रजातन्त्र कसका कारणले गयो? ती पञ्चहरूको भूमिकाले गयो। जस्तो तपाईँको चाहिँ गिरिजाप्रसाद कोइरालाको निरङ्कुशता, गिरिजाप्रसाद कोइरालाको तानाशाहीता, गिरिजाप्रसाद कोइरालाको राष्ट्रघात, यी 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 एजेन्डाका नाममा चाहिँ के अरे आतङ्कवादले मुलुकमा जन्म भयो। त्यो आतङ्कवादको जन्म हुने र राष्ट्रिय प्रजातन्त्र पार्टीको संसदमा भूमिकाका कारण त्यो राजनीतिक वेश्यावृत्तिको जुन हरकत देखियो, त्यसका कारणले गर्दा गणतन्त्र स्थापना हुन मद्दत पुग्यो,
त्यसो भने अब पुनर्स्थापनाको बाटो के त?
अब मद्दत पुग्यो है। मद्दत पुगिसकेपछि के भयो भन्नुहुन्छ भने अहिले त्यो मद्दत पुर्याउने जसले पञ्चायती व्यवस्था फाल्यो, जसले बहुदलीय प्रजातन्त्र फाल्नमा सक्रिय भूमिका निर्वाह गरेर गणतन्त्र पुनर्स्थापना गर्न अत्यन्तै ठुलो भूमिका निर्वाह गर्यो। अहिले त्यसैले त्यो चाहिँ के अरे त्यो सुगन्धित राष्ट्रसंस्थात्मक शासन प्रणालीको एजेन्डा दुर्गन्धित व्यक्तिले वहन गरेका कारणले गर्दा यो राष्ट्रसंस्थात्मक शासन प्रणालीको एजेन्डा अलिकति छायामा पर्न गएको अवस्था हो।
खुम्चिएको कि तुइएको?
होइन, छायामा पर्न गएको।
बाटो के त? विकल्प के त?
बाटो के भन्दाखेरि अब बाटो चाहिँ तपाईँ हामी हो। अहिले जस्तो मैले आफ्नो दृष्टिकोण क्लियर गरेँ, नेपालको राष्ट्रियताका सन्दर्भमा नेपालको मौलिक चरित्रको जगमा बसेको राष्ट्रसंस्थात्मक शासन प्रणालीको अपरिहार्यता, आवश्यकता र औचित्यताको पृष्ठभूमिमा नेपालको राष्ट्रियताको परिभाषा गर्न परिभाषित गरिनु पर्दछ भन्ने मान्यता विकास भयो। शाह वंशको नागरिक तन्त्रीय भूमिका जुन छ त्यसबाट नै नागरिकको मानवाधिकारको सम्मान, मुलुकमा विधिको शासन स्थापना, नागरिक सर्वोच्चताको सरकार र नागरिक सर्वोच्चता स्थापित हुन सक्छ, जो राष्ट्रसंस्थात्मक शासन प्रणालीमा भन्ने मान्यताको विकास भएको छ। र अर्को विषय के भयो, संसारका सबैभन्दा सभ्य र भव्य देशहरू जसले राष्ट्रसंस्थात्मक शासन प्रणालीको प्रवाहलाई बोकेका छन्, त्यसै गरिकन राष्ट्रसंस्था र लोकतन्त्रको बिचको अन्तर सम्बन्धले नै के हुन्छ तपाईँको भन्दाखेरि नागरिक तन्त्रको चाहिँ विकास हुन्छ, फस्टाउँछ, प्रस्ट्याउँछ भन्ने स्थापित भइसकेपछि के भयो भन्नुहुन्छ भने त्यसका माध्यमबाट मात्र मुलुकका नागरिकको सुख, शान्ति, समृद्धि, सुशासन र विकास सम्भव हुन्छ भन्ने मान्यताका साथ हामी प्रष्ट ढङ्गले अगाडि आयौँ।
भनेको
अब के गर्ने भन्ने सन्दर्भमा अब नेपाली जनताले, नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले के गर्ने भन्ने सन्दर्भमा राष्ट्रसंस्थात्मक शासन प्रणालीको जगमा राष्ट्रसंस्था र लोकतन्त्रलाई एकअर्काको परिपूरकका रूपमा अगाडि बढाउनका निमित्त चाहिँ के गर्ने भने बढाउनका निमित्त राष्ट्रसंस्थात्मक शासन प्रणालीको स्थापना गर्ने र त्यसैको जगमा सुशासनयुक्त, विकासयुक्त, समृद्धियुक्त यात्रामा चाहिँ मुलुकलाई अगाडि बढाउने भन्ने यसको निष्कर्ष र यसको कन्क्लुजन हो।
भनेको बाटो चाहिँ डाक्टर साहब के हो त? आन्दोलन हो कि वार्ता?
होइन, यो के हुन्छ भन्नुहुन्छ भने शासन प्रणालीको जुन परिवर्तनको एजेन्डा छ नि, शासन प्रणालीको परिवर्तनको एजेन्डा भनेको के हुन्छ भने समयमा कुन समयमा चाहिँ कुन विधि उपयुक्त हुन्छ त्यही विधिको प्रयोग गर्दाखेरि परिणाम प्राप्त गर्ने सम्भावना चाहिँ बढ्ने भावनाले अहिले मैले तपाईँ र म बसेर निर्धारण गरेको विधिले त्यो त्यति बेलाको तत्कालीन अवस्थालाई सम्बोधन नगर्न सक्छ।
जस्तो अहिलेको परिस्थितिमा चाहिँ के हुन सक्छ?
अहिलेको परिस्थितिमा राष्ट्रवादी र देशभक्त मान्छेहरूको बिचको एकता अहिलेको आवश्यकता हो। राष्ट्रवादी र देशभक्त व्यक्ति के अरे नागरिकहरूको एकता नै अहिलेको आवश्यकता हो। योभन्दा पछाडि त्यो एकता स्थापित भइसकेपछि वीरताका विधिहरू विभिन्न किसिमका विधिहरू हुन सक्छन्।
त्यो सडकबाट पनि हुनसक्छ, ब्यालेटबाट पनि हुनसक्छ।
त्यो तपाईँले जे भन्नुहुन्छ त्यही, तपाईँले जे बुझ्नुहुन्छ त्यही अर्थमा तपाईँले बुझ्नुहोस्। मैले जे बुझेको छु मैले त्यो अर्थमा बुझ्छु। तर तपाईँको प्रश्नको उत्तर पनि गलत होइन, गलत होइन।
भनेको राष्ट्र पुनर्स्थापना भनेको सडकबाट पनि हुनसक्छ, ब्यालेटबाट पनि हुनसक्छ।
एकताको प्रदर्शन हुनसक्छ। अनि के हो भन्नुहुन्छ भने त्यो जब एकता स्थापित भइसकेपछि प्रदर्शन गर्ने वीरताको विधि, जति बेला हामी वीरता प्रदर्शन गर्ने हैसियतमा पुग्छौँ त्यति बेला निर्धारण हुने विषय हो। त्यस कारणले त्यो विधिबाट मुलुकमा राष्ट्र स्थापना, राष्ट्र प्रणाली स्थापना हुन्छ।
ल सर, समय दिनु संवादमा धन्यवाद यहाँलाई।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
प्रचण्ड धोकेबाज नै हुनुहुन्छ, उहाँलाई विश्वास गर्नु नै रासपाको गल्ती थियो भनौँ या नेपाली जनताहरूको नै गल्ती हो। उहाँले बारम्बार धोका दिइराख्नु भएको छ, यो नौलो कुरा नै होइन। उहाँले 17,000 मानिसलाई धोका दिएर मार्नुभयो, झुक्काउनु भयो र उहाँ झुक्काउनलाई च्याम्पियन हुनुहुन्छ, किनभने उहाँले धेरैचोटि मान्छेलाई झुक्काइसक्नुभयो र उहाँलाई विश्वास गर्नु र यो तिनटै पार्टीलाई बेग्लै हुन् भनेर जुन ठान्नु नै एकदमै ठुलो गलत हो। र यो अहिले उहाँहरू थाहा छैन, संसद भवनमा पुगेपछि सबैजना त्यस्तै हुनुहुन्छ कि के हुनुहुन्छ थाहा छैन, तर रासपा पनि यही नै लाइनमा आइसक्नु भएको छ, किनभने उहाँहरूलाई बारम्बार नै धोका दिइसक्नुभयो। यो नौलो कुरा पटक्कै पनि होइन नि त। उहाँहरूले योभन्दा अगाडि सहकार्य गरेर सरकार बनाउनु भयो, सरकार बनाइसकेपछि पनि उहाँहरूले खोइ त के गर्नुभयो त? उहाँहरूलाई धोका त्यतिखेर नै दिनुभएको हो, अहिले फेरि धोका पाएँ भन्नुभयो। तर फेरि उहाँको एउटा सांसद मनिष झाले के भन्नुभयो भनेपछि माओवादीसँग डिभोर्स भएको हो, माया त टुटेको छैन भन्नुभयो। यदि तपाईँलाई माओवादीसँग त्यस्तो माया थियो भने तपाईँ वैकल्पिक शक्तिको रूपमा कसरी आउनुभयो? किन चाहिँ आउनुभयो के? तपाईँले दिन चाहिँ के गर्न आउनुभएको? संसद भवन छिरेदेखि 84 84 84 भन्नुभएको छ, रिजाइन गरिदिनुहोस् 84मा अनि गर्नु होला केही। 84को लागि तपाईँले तयारी पनि के गरिराख्नु भएको छ क्या? रोस्टरमा गएर चिच्याउनुहुन्छ, भिजिट भिसा काण्ड रोक्न सक्नु भएन, त्यसपछि भुटानी शरणार्थी केस भइसकेको थियो, तपाईँहरू खोइ त के गर्न सक्नुभयो त? हामीले तपाईँलाई पोजिसनमा त्यही 84को गीत गाउन पठाएको हो। 84 आउन अझ 1035 दिन बाँकी छ, तपाईँ त्यहाँ के 84सम्म गीतै गाएर बस्ने हो? गर्न केही नसक्ने भएपछि कुन आशले तपाईँले भन्नुभएको छ 84 टिकट काटेर आउनुहोस्, भोट गर्न आउनुहोस्? आजको यो मानव जीवनमा आजको भोलि थाहा हुँदैन कसैलाई पनि क्या। आज म छु भोलि छु कि छैन थाहा छैन। 84 नेपालले देख्छ कि देख्दैन उहाँहरूलाई थाहा छैन, भोलि कुनै भुइँचालो आउँछ कि महाभूकम्प आउँछ, यो वर्ल्डै रहन्छ कि रहँदैन थाहा छैन। आजको भोलि थाहा नभएको यो अनिश्चित जीवनमा उहाँहरूले 84को सपना किन देखाउनु भएको छ? देशमा क्यान्सर लागेर सबै पाटपूर्जाले काम गर्न छोड्ने अवस्था भइसक्यो। उहाँहरूले अब औषधि 84मा मात्र गर्ने, क्यान्सर लागेको छ भनेर भन्ने, अनि त्यसपछि उपचार नगरेर हामीलाई अझै तडपाउने। बरु नभन्नुहोस् न, भ्रष्टाचार भइरहेको छ भन्ने, तर कारबाही गराउन नसक्ने, यत्रो पोजिसनमा पुर्याइदिँदाखेरि जनताले विश्वास गरेर पनि उहाँले भन्नुभएको थियो युवाहरूलाई फर्काउँछु फर्काउँछु, अब 84 पछि फेरि। अनि तर उहाँ जस्तो रवि लामिछाने जब गृहमन्त्री फर्काउने पोजिसनमा हुनुहुन्थ्यो त्यतिखेर युवाहरूले हामीलाई फर्काउँछु भन्नुभएको थियो। हामीलाई फर्काउने कसरी भन्दाखेरि उहाँले भन्नुभयो टिकट काट्नुहोस् फर्किनुहोस् भन्नुभयो क्या। नयाँ के देखाउनु भयो क्या तपाईँलाई? 84को लागि हामीले तपाईँको लागि तपस्या गरेर बस्नुपर्ने के चाहिँ गर्नुभयो तपाईँले? आज क्यान्सर लागेको छ 84सम्म बाँच्छ भन्ने देश तपाईँलाई थाहा छ? तपाईँलाई निश्चित छ? एफएटिएफको ग्रे लिस्टमा पुग्यो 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 भनिरहेको थियो, अब इयुले पनि त्यसलाई सामेल गरिसक्यो एफएटिएफको ग्रे लिस्टमा। त्यो भनेको के हो भनेपछि बाहिर कमाएको पैसा पठाउँदाखेरि पनि सस्पेक्टेड नजरले हेर्छ र नेपाली कसैलाई पनि काम दिँदैन क्या विदेशमा पनि। त्यो पनि तपाईँलाई लाज लाग्दैन? तपाईँ त्यहीँ बस्दाखेरि, तपाईँ त्यो संसद भवनमा बस्दा बस्दै भएको हो नि त त्यो कुरा। यदि तपाईँले त्यसमा चेन्जै गर्न सक्नुहुन्न भने तपाईँ त्यो पोजिसनमा बसेर हामीलाई अरू नेताहरूले लुटा जस्तै लुट्ने मात्र हो। तपाईँले तलब खाएर केही पनि काम गर्नै सक्नुहुन्न। 84सम्म तपाईँ 84को गीत मात्रै गाएर बस्ने हो भने त्यो पोजिसनमा बस्ने तपाईँलाई के को अधिकार?
हिजोदेखि सामाजिक सञ्जालमा प्रचण्डलाई एकतिर र छेपारोलाई एकतिर राखेर प्रचण्ड छेपारो प्रजातिका मान्छे व्यक्ति हुन् भनेर सामाजिक सञ्जालमा टीका टिप्पणी भइरहेका छन्। 2052 सालदेखि जनयुद्ध सुरु गरेका प्रचण्डले राजाहरू निरङ्कुश भए, राजाहरूको पैसा स्विजरल्यान्डमा छ, राजाहरूले विदेशमा पैसा थुपारे, हामी आइसकेपछि गणतन्त्र आइसकेपछि राजाको नेपाल ल्याउँछौँ र नेपाललाई सुन्दर शान्त विशाल बनाउँछौँ, सुन्दर गणतन्त्र बनाउँछौँ भन्ने प्रचण्डले प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि प्रचण्डको कार्यकालमा प्रचण्डकै अर्का वर्षमान पुन अर्थमन्त्री हुँदाखेरि चाइनाबाट नेपाल सुन ल्याएको भन्ने आरोप पनि लाग्यो। यति धेरै आरोप, यति धेरै सामाजिक सञ्जालमा छेपारो नै बनाउनु पर्ने प्रचण्डलाई के प्रचण्डले गर्न राम्रो सके वा सकेनन्, के भन्नुहुन्छ प्रचण्डलाई?
प्रचण्डले केही पनि राम्रो गर्न सक्नु भएन, केही पनि गर्न सक्नु भएन क्या। उहाँले जुन सपना देखाउनु भएको थियो त्यसको 0% पनि कार्यान्वयनमा लान सक्नु भएन, एउटा केही पनि गर्नु भएको छैन, उहाँले केही नै गर्नु भएको छैन क्या। त्यही नै हो, उहाँ छेपारो होइन क्या, छेपारोको बेइज्जत हुन्छ प्रचण्डलाई देखाएर कसैले छेपारोको कम्पेरिजन गर्छ भने।
छेपारो भन्दा पनि तल्लो।
छेपारो होइन कि उहाँलाई मान्छे पनि कसरी मान्ने के? जो मान्छेले यति धेरै कुरा बोल्यो, भारतसँग सुरुङ युद्ध गर्छु भन्यो, तर त्यही भारतबाट पालिरहेको थियो, भारतमा गएर उहाँ के भन्छ एकदमै ठुलो विलासी जीवन बिताइराख्नु भएको थियो। उहाँले भारतलाई युद्ध गर्छु भनेर यहाँ नेपाली जनता मात्रै त मार्नुभयो नि होइन। लास्टमा त उहाँ भारतको घोडा हुनुभयो, भारतको उहाँ वफादार हुनुभयो, हामीलाई किन मार्नुभयो त? त्यसको उहाँले कहिले चाहिँ उहाँले त्यसको ऋण तिर्ने? उहाँले अहिलेसम्म त केही राम्रो गर्नु भएन क्या, केही नै राम्रो गर्नु भएन। राजाको छोरा पनि होइन, नाति पुस्ताले आएर बेल्चा साबेल चलाएर प्रसुति गृह जुम्लामा बनाउँदै हुनुहुन्छ। जुन जुम्ला दुःख पायो, जुन जुम्ला रोल्पा रुकुमले दुःख पायो भनेर उहाँले जनयुद्ध स्टार्ट गर्नुभएको थियो, त्यो ठाउँमा गएर आज राजाको नातिले गएर एउटा प्रसुति गृह खोल्दै हुनुहुन्छ। त्यहाँनिर सिँचाइ पोखरी हिमानी ट्रस्टले खोल्दैछ भने उहाँ चाहिँ आज के यो अवस्थामा देशलाई पुर्याइसकेर पनि उहाँ आज मुस्ताङ जिल्लामा गएर आफ्नो पार्टी कार्यालय खोल्दै हुनुहुन्छ। उहाँ जस्तो नीच, उहाँ जस्तो नैतिकता नभएको मानिसलाई हामीले केही कमेन्ट गरिराख्नु जरुरी छ? उहाँलाई त्यो पोजिसनमा राख्ने उहाँका भूत पिचास लागेका कार्यकर्ता बाहेक अरू कसैले उहाँलाई सपोर्ट के उहाँलाई मान्छे भनेर गन्छ? उहाँलाई, उहाँ र उहाँको पार्टीका कार्यकर्ता कतिसम्म नीच छन् क्या। हिजो भर्खरसम्म उहाँहरूले रमेश लेखकको पुत्ला जलाइराख्नु भएको थियो बाटोमा, 2 दिन जलाउनु भयो रमेश लेखकको पुत्ला, 3 दिनदेखि के उहाँ भ्रष्टाचारी नै हुनु भएन? अग्नि सापकोटालाई बचाउनु परेपछि उहाँहरूको मुखमा किन बिर्को लाग्यो त?
सामाजिक सञ्जालमा अग्नि सापकोटासँग प्रचण्डले सहकार्य सहमति गर्यो भन्ने पनि बौद्धिक लेभलहरूले बोल्ने गरेका छन्, आवाज उठाएका छन्।
होइन, उहाँले यो गरेको कि हामीले सामाजिक सञ्जालमा हो र यो त छरपष्टै छ नि। अस्तिसम्म उहाँले त आफैले नै बोलाउनु भएको विपक्षी दलको मिटिङ बोलाउनु भयो, आउनुहोस् हामीले यो उहाँको राजीनामा माग गर्नुपर्छ भनेर उहाँ नै होइन अगुवाई गर्नुभएको, उहाँले राप्रपालाई पनि त बोलाउनु भएको थियो नि। तर आज उहाँले आफूले बोलाउनु भएको, उहाँ जस्तो के भन्ने, उहाँ जस्तो नैतिकता नभएको मान्छेलाई पत्याउने र उहाँको पछि लागेर हिँड्ने मान्छेहरूको गल्ती देख्छु म चाहिँ होइन। उहाँको पछि लागेर हिँड्ने मान्छेको मनस्थिति अनि दिमाग अनि त्यसपछि उहाँहरूको नैतिकता कस्तो छ थाहा छैन। तर जब एउटा ठगले एकचोटि मान्छेलाई ठग्छ, त्यसलाई ठग भनेर सारा संसारमा थाहा भइसकेपछि त्यसपछि पनि त्यो मान्छेको पछि कोही लाग्छ भने त्यो चाहिँ महामूर्ख हो जस्तो लाग्छ मलाई चाहिँ।
पछिल्लो समय निकै चर्चाको विषय दुर्गा प्रसाई, जसलाई राति 12 बजेसम्म पनि समर्थकहरू दुर्गा प्रसाई छुट्छन् भनेर जिल्ला अदालतको गेटमा थिए, तर पूर्वपक्षको लागि थुनामा पठाइयो दुर्गा प्रसाईलाई। के भन्नुहुन्छ यसमा, राजनीतिक प्रतिशोध हो या दुर्गा प्रसाईको गल्ती हो?
राजनीतिक प्रतिशोध पनि होइन, दुर्गा प्रसाईको गल्ती पनि होइन, यो चाहिँ लुटतन्त्रको वितण्डा हो, यो लुटतन्त्रको एक्सट्रिमपन हो, यही नै हो उहाँहरूको असली रूप यो हो। उहाँहरूले जसलाई जो जस्तो हुन्छ त्यसले अरूलाई पनि त्यस्तै देख्छ भनिन्छ। जुन राजतन्त्रलाई निरङ्कुश भन्नुभएको थियो, राजालाई निरङ्कुश भन्नुभएको थियो, तर वास्तवमा निरङ्कुश चाहिँ उहाँहरू हुनुहुन्थ्यो, जसले फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भनिन्छ नि, उहाँहरू चाहिँ वास्तवमा निरङ्कुश मान्छेहरू हो। किन भनेपछि उहाँहरूले आज मान्छेले बोलेको आधारमा थुन्दै हुनुहुन्छ क्या। त्यो उहाँहरूले बोल्न नपाएको भए चाहिँ उहाँहरूको त्यत्रो फलोवर्स कसरी हुन्थ्यो क्या? जुन जनआन्दोलनमा त्यति धेरै मान्छे कसरी आउँथे यदि राजा त्यति निरङ्कुश हुनुहुन्थ्यो, उहाँहरूले बोल्नै पाउनु भएको थिएन भने त्यत्रो मास मान्छे कहाँबाट आए? हामीलाई कति दिनसम्म तपाईँहरूले उल्लु बनाउनुहुन्छ? कति दिनसम्म हामी अन्धो नै बनिराख्ने हो? आँखा खोल्न जरुरत छैन। यदि राजा निरङ्कुश थिए, राजाको विरुद्धमा बोल्ने बित्तिकै उहाँहरूको कारबाही हुन्थ्यो, उहाँहरूलाई मृत्युदण्ड हुन्थ्यो या उहाँहरूलाई नजरबन्दमा राखिन्थ्यो, उहाँलाई जेल राखिन्थ्यो भने त्यति धेरै मास, त्यत्रो मान्छे आएर राजाको विरोध कसरी गर्न सके त?
एकजनामा हिम्मत नहुने टाइममा त्यत्रो मान्छे कसरी आए होइन? यो एउटा कुरा भयो। र
यो व्यवस्था नै आन्दोलनबाट आएको व्यवस्था हो।
हजुर, यो आन्दोलनबाट आएको व्यवस्था हो र यो व्यवस्थामा आएका के संसद भवनमा बसेका मानिस जहिले अहिले नयाँ आएका एक दुईजना बाहेक अरू सबैको हातमा रगत लागेको छैन। रगत मुसेर आएका मानिसहरू, सबै रगतमा नुहाएर आएका मानिसहरूले आज कोही नगरेको भरमा आफैले मान्छे मारेर अरूलाई दोष लगाएर अनि त्यसपछि उसलाई थुनामा राखिरहेका छन्। यो जस्तो विडम्बना केही पनि होइन। यो राजनीतिक प्रतिशोध होइन। यो चाहिँ के हो भनेपछि यो जतिवटा पार्टी हुनुहुन्छ उहाँहरूको फरक पार्टी फरक झन्डा, देश लुट्ने एउटै झन्डा हो, धन्दा हो क्या। यही धन्दालाई सफल बनाउनको लागि उहाँहरूले अनेक हटकण्डा अपनाउनुहुन्छ र उहाँहरूलाई अन्याय पर्दाखेरि चाहिँ रोइलो हुन्छ। उहाँहरूलाई अन्याय नै भइन क्या, उहाँहरूलाई हामीलाई न्याय हुन लाग्यो र उहाँहरूलाई कारबाही हुन लाग्यो भने चाहिँ उहाँहरूको रोइलो नै सुरु हुन्छ। तर जब आम जनताले दुःख पाइरहेको छ, आम जनताले अन्याय भोग्छ, त्यतिखेर चाहिँ उहाँहरूलाई केही पनि फरक पर्दैन, केही नै पनि फरक पर्दैन। किनभने यो दुर्गा प्रसाईको केसमा यही नै देखिरहेको छ। अब रवि लामिछानेको पार्टीको मानिसहरूले पनि उहाँ निर्दोष हो, उहाँलाई राजनीतिक प्रतिशोध भनिराख्नु भएको छ, तर उहाँलाई न कारबाही अगाडि बढाइएको छ, न प्रुफ गरेर उहाँलाई नै दोषी करार गरिएको छ, तर उहाँलाई जेलमा राखिरहेको छ। तर
दुर्गा प्रसाई जेल गइसकेपछि त अब राजावादीको आन्दोलन पनि सकियो। अब राजावादीहरूले कुनै पनि आन्दोलन गर्ने छैनन्। यो त राप्रपाले पनि नियोजित रूपमा दुर्गा प्रसाईलाई सकाउन गरिएको खेल हो भन्ने पनि सामाजिक सञ्जालमा बौद्धिक वर्गहरूले भन्ने गरेका छन्। के भन्नुहुन्छ यो विषयमा?
राजावादीको होइन, राष्ट्रवादीको आन्दोलन सकिएको छैन। राजावादी यो देशमा कोही पनि छैन क्या। राजावादी राष्ट्रवादी छन्, राष्ट्रलाई सबैजनाले माया गर्नुहुन्छ, कुन लेभलमा माया गर्नुहुन्छ त्यो चाहिँ अब कुन ठाउँमा उहाँ हुनुहुन्छ, कतिको सोच हुन्छ।
राष्ट्रवादी पनि त छैन नि। कसलाई राष्ट्रवादी भन्नुहुन्छ? कमल थापालाई राष्ट्रवादी भन्नुहुन्छ, केशर विष्टलाई राष्ट्रवादी भन्नुहुन्छ, राजेन्द्र लिङ्गदेनलाई राष्ट्रवादी भन्नुहुन्छ?
कमल थापा, राजेन्द्र लिङ्गदेन र केशरबहादुर विष्ट मात्र यो देशका नागरिक होइनन्। उहाँहरूको नेतृत्व उहाँहरूले गर्नुहुन्छ जुन दिनसम्म नयाँ नेतृत्व जन्मिँदैन।
आन्दोलनको नेतृत्व त उहाँहरूले गर्नुभएको थियो नि,
नेतृत्व त अगाडि,
तर बर्खा लाग्यो पानी पर्यो भन्दै राजेन्द्र लिङ्गदेनले आन्दोलनलाई तुहाइदिए।
नेतृत्व त्यही दिनमा निस्किएको थियो जुन दिनमा युवाहरूले विद्रोह गरेर हामी उहाँहरूलाई मान्न सक्दैनौँ अब भन्नुभएको थियो। त्यही पनि एउटा नेतृत्वको एउटा रूप हो र अहिले पनि विभिन्न रूपमा देखिरहेको छ नेतृत्व। यो विचार हो, विचार कसैले मारेर मर्ने र आजदेखि बन्द गर भनेर बन्द हुने हुँदै हुँदैन। विचार दिमागमा हुन्छ, त्यो दिमागबाट ठुलो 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 हुँदै जाने हो र हाम्रो विचारलाई मर्न नदिने काम चाहिँ यही गणतन्त्रवादी नेताहरूले गर्दै हुनुहुन्छ। हाम्रो विचार मर्थ्यो होला, हाम्रो सोच सिद्धिन्थ्यो होला, हाम्रो सपना हामीले तुयाउँथ्यौँ होला, तर हामीलाई तुयाउन नदिन, हामीलाई अगाडि बढ्न र हाम्रो यो सपना बिना हामीले चाहेको शासन बाहेक अब यो देशमा विकल्प छैन भनेर देखाउने काम चाहिँ गणतन्त्रवादीहरूले दिनकै गरिराख्नु भएको छ क्या। हामीले गरेको केही पनि छैन। मैले बारम्बार भन्छु, गणतन्त्रको हत्यारा हामी होइन। गणतन्त्रको हत्यारा केपी शर्मा ओली, प्रचण्ड र शेरबहादुर देउवा आफै हुनुहुन्छ र अहिले सहायक पोजिसनमा रघुजी पन्त, आर्जु राणादेखि लिएर योगेश भट्टराईदेखि जति पछाडि आउनु रामकुमारी झाँक्री, गगन थापा आउनु भएको छ, उहाँहरूले सहायक भूमिका गरिराख्नु भएको छ। उहाँहरूले नै घाँटी निचरेर मार्नु भएको हो गणतन्त्रलाई। हामीले के गर्यौँ के? हामीले प्रोटेस्ट गर्दाखेरि उहाँहरूले गणतन्त्रलाई मार्नुभयो। गणतन्त्र बोल्न ल्याएको भन्नुहुन्थ्यो, तर बोलेकै भरमा मान्छे थुन्नु भएको छ। तपाईँले विचार छुट्टै हुनै नपाउने, यो त निरङ्कुश तन्त्र हो नि त। गणतन्त्र भन्नेको त नाम मात्र देखियो नि त, नाम पनि त्यो पनि कसैले नपत्याएको नाम क्या, कसैले नि त्यो तपाईँले तपाईँको लागि बिहान बेलुका जप गरेर बस्ने मन्त्र मात्र भएर सीमित भयो। न मान्छेको जीवनमा चेन्ज आयो, न जनताको जीवनमा चेन्ज आयो, न देशले मुहार फेर्यो। मुहार तपाईँले मात्र फेर्नुभयो, तपाईँको शाखा सन्तानले मात्र फेरे। जुन मानिसको बिहान बेलुका हातमुख जोड्न समस्या थियो त्यो मान्छेको अरबौँ खरबौँको सम्पत्ति भयो। त्यति मात्र नै उपलब्धि भयो यो देशमा गणतन्त्रको। र गणतन्त्र कहिले आएन र मार्ने पनि उहाँहरू हो। हामी चाहिँ यो मरेको गणतन्त्रलाई हटाएर नयाँ व्यवस्था स्थापना गर्न मात्र खोजेका हौँ। गणतन्त्र हामीले मारेको होइन।
अझै पनि आश छ तपाईँलाई नयाँ व्यवस्था स्थापना हुन्छ, अझै पनि राजतन्त्र आउँछ भन्ने आश छ?
हजुरले भन्नुभएको कुरा चाहिँ मलाई हास्यास्पद लाग्छ होइन। किन हुँदैन र? हामीले सुरु गरेको आन्दोलन भएको एक वर्ष भएको छैन, 3 महिना हुँदैछ।
जब राजाको मन्तव्य आयो तबदेखि मात्र हामी सङ्गठित हुनुपर्छ, हामीले व्यवस्था फर्काउनुपर्छ, हामीलाई राजाले पनि साथ दिनुहुन्छ।
तर राजाको ट्याटु हानेर आन्दोलन गर्नेहरू त 2062-63 देखि नै थिए नि।
होइन, थिए, राजा जबदेखि जानुभयो तबदेखि सुरु भएको भनौँ न एउटा कुराले।
हजुर हो,
तर अहिले जब हामीले त राजा चाहिरहेका थियौँ, हामीले राजालाई ल्याउनुपर्छ भनिरहेका थियौँ, तर राजाले म आउँछु भन्नुभएको थिएन नि त अहिलेसम्म त। यदि तिमीहरूले चाहन्छु, उहाँले भन्नुभयो अब मलाई साथ दिनु पर्यो भन्नुभएको थियो नि त।
अहिले पनि कहाँ भन्नुभएको छ त आउँछु भनेर?
त्यो भनेको त यदि तिमीहरूले चाहन्छौ भने आउँछु भन्नुभएको
साथ दिनुहोस् भन्नुहुन्छ, तर आन्दोलन सुरु भएर भागेर झापा जानुहुन्छ, लुक्नुहुन्छ, अनि कसरी साथ दिने जनताले?
होइन। साथ दिनुहोस् भनेको भएको बल्ल 3 महिना छ।
हजुर,
उहाँहरूले 17-18 वर्ष जङ्गलै बसेर युद्ध गरेर आउनु भएको हो। यो व्यवस्थालाई ढाल्नलाई हामीले 1 वर्ष पनि तपस्या गरेका छैनौँ। यो हाम्रो क्रान्ति जारी छ भनौँ या यो व्यवस्थालाई उल्टाउने हाम्रो सङ्घर्ष जारी छ र यो उल्टिन्छ नि, उल्टिन्छ, उल्टिन्छ, यो चाहिँ सत्य हो क्या। यो चाहिँ हामीले चाहेर उल्टिने होइन, उहाँहरूले आफै उल्टाउँदै हुनुहुन्छ। पापको घडा पनि भरिदिइसक्यो र भरिसक्यो र सत्यको जित अवश्य हुन्छ।
यति सुन्दर गणतन्त्रमा निरङ्कुश राजतन्त्रको पछाडि किन लाग्नुहुन्छ तपाईँ जतिको बौद्धिक युवाहरू?
हैन, तपाईले सुन्दर गणतन्त्र भन्नुहुन्छ, एक थरी संसद भवनमै बसेको दलले भन्छ 84 नआए केही पनि हुँदैन, निकास पाउन सक्दैन देशले भनेर दिनकै भनिरहेको छ, केही पनि हुँदैन, सबैतिर करप्टेड छ भन्छ। तर जुन मान्छे मर्न लागेको छ त्यसलाई 84सम्म कुर भनिरहेको छ। देशलाई अनेक ठाउँमा हरेक ठाउँमा क्यान्सर लागिसकेको छ, क्यान्सरलाई ट्रिट गर्यो बेलैमा भने बाँच्न सक्ने हुन्छ एउटा अवस्था होइन। तर उहाँहरूले भन्नुहुन्छ क्यान्सर लगाइरहेको छ, हेर त यहाँ क्यान्सर लाग्यो, यहाँ क्यान्सर लाग्यो भनेर जसरी भिडियो बनाएर पैसा माग्छन् नि मान्छेहरूले, त्यसरी नै उहाँहरू पनि सिम्पथी मात्र गेन गर्न खोज्नुहुन्छ। क्यान्सर लागेको छ, यसलाई उपचार बेलामै गर्नुपर्छ। अब हामीले यो व्यवस्था उहाँहरूसँग रोड म्याप पनि छैन क्या, अब विकल्प देखेको। अब तपाईँले सुन्दर व्यवस्थाको गणतन्त्रमा एमाले काङ्ग्रेस माओवादीलाई त सुन्दर व्यवस्थाको फुल भन्नु हुँदैन होला नि त। उहाँहरूले त अब योभन्दा बढी बिगार्न के गर्न बाँकी छ र? अब तपाईँले भन्नुभएको व्यवस्था सुन्दर व्यवस्था भनेको हर्क साम्पाङ, रवि लामिछाने, बालेन शाह, गोपी हमाल र रासपा भन्नुभएको होला।
बालेन शाह नयाँ आउने तपाईँहरू,
तर उहाँहरूको के छ त रोड म्याप? उहाँहरूले कुन दृष्टिकोण दिनुभएको छ त? उहाँहरूले विदेशबाट युवा फर्काउँछौँ भन्नुभयो, कसरी फर्काउनुहुन्छ भन्ने रोडम्याप दिनुभएको छ अझै?
राजाले पनि दिनुभएको छैन नि त्यो त।
कहिले राजाले दिनुभएको छ? राजाले भन्नुभएको छ तपाईँसँग भएको साधन स्रोतलाई यहाँ लगाउनुहोस् भन्नुभएको छ, त्यो पनि भन्नुभएको छैन नि त उहाँहरूले। यहाँ लगाउनुहोस्, यहाँ जेनेरेट हुन्छ अनि उहाँले स्थायित्व दिन्छु भन्नुभएको छ। स्थायित्व दिइसकेपछि स्टेबिलिटी मात्र नभएको हो नि त, स्टेबिलिटी भएपछि त चलिहाल्छ नि व्यवस्था। आजको 2 दिनमा सरकार चेन्ज हुन्छ, आज बनाएको कानुन भोलि लागू हुँदैन, अनि कसरी कसैले काम गर्न सक्छ, अनि कसरी कोही फर्किन सक्छ? आज गणतन्त्रले दिएको एउटा मात्र आफै उहाँहरूले आफ्नो उपलब्धि आफै मुखबाट भन्दै हुनुहुन्छ। शेरबहादुर देउवाले मान्छे निर्यात गर्ने बाहेक हाम्रो देशको केही अर्को उपाय छैन भन्नुभयो। त्यस्तै गरी प्रचण्डले गर्दा उहाँले युद्ध लडाएर हामीलाई नेपालीहरूलाई यति धेरै महान, यति धेरै उच्च एसियाको सर्व उत्कृष्ट देश बनाउनु भयो कि आज नेपालीहरू बोरा बोकेर विदेश अमेरिकाबाट डिपोर्ट भएर बोरा बोकेर हिँड्न बाध्य भएका छन्। हो, यो अवस्था कसले गर्दा भएको हो?